जस्तै युट्युबकै कारण तपाईँ रातारात हिरो पनि त हुनुभयो नि, त्यसलाई चाहिँ जस जाँदैन।
युट्युबको कारण होइन, मेरो कलाले राताराति हिट, त्यसले मलाई हिट बनाएको हो र मेरो कलालाई देखेर हिट बनाने। अब चाहिँ म यो युट्युबरहरूलाई जेल चाहिँ हाल्छु हाल्छु, 1 2 3, यिनीहरूलाई पिट्न पनि मैले अब तत्पर म पछि हट्दिनँ अब, किनभने यी चोर रहेछ। युट्युब जति सबै चोर। कुनै पनि युट्युबर तपाईँको घर दैलोमा आएर तपाईँको खिच्छ भने पहिला त्यसलाई कठोलो समात्ने, त्यसको क्यामेरा लुट्ने, अनि पुलिस बोलाउने, प्रहरी समक्ष त्यसलाई राखेर ल अब लि।
कुनै कुनै युट्युबर त राम्रै छन् जुन दर्ता भएर बसेका, उनीहरूलाई त मेरो केही गुनासो छैन। अत्याधिक मात्रामा आएर जस्तो युट्युबरले इन्टरभ्यू लिनु, एउटा पत्रकार एउटा भएको कुरालाई अघि ल्याउनु राम्रो कुरा हो त्यो।
युट्युबमै समाचारहरू आएको कारणले गर्दाखेरि चाहिँ प्रहरीले हिरासतमा राखेको हो।
हजुर हजुर, हो, यो 100% हो।
बाहिरको नागरिक भनेको अमेरिकन तपाईँ सिटिजन हो,
हो हजुर, होइन म holder, green card holder हो।
green card holder हो तपाईँ?
हजुर हजुर,
ए,
मैले चाहेँ भने त म त पिट्न पनि म पछि हट्दिनँ, म त पक्का कुरा गरिदिन्छु, म सत्य मान्छे हो, सत्यवादी हो।
यस्तो कुरा
रात दरबार पछाडि मेरो घर खुर्सानी टारमा छ। अहिले मेरा बाउबाजेले अब कता सबै बेचे के गरे होइन, आफ्नो ठाउँमा गए, त्यो आफ्नै ठाउँमा छ, त्यो मेरो भित्री आन्तरिक कुरा भित्रै छ। गरिबलाई दबाब दिने होइन, धनीलाई मान गर्ने होइन, सम्मान व्यवहार गर्न सिक्नुपर्छ। म अमेरिकन मान्छे हो, म नेपालमा बसे पनि अमेरिकन हो। मेरो अब म सिटिजन होला नेपाली, म आफूलाई गौरव गर्छु नेपाली भनेर, तर बानी चाहिँ मलाई मन पर्दैन। के गरे मान्छेहरू यहाँ भुँडी फर्का, खाना बेमारी घिच्ने, जे पनि घिच्ने, न टाइमिङ न साइमिङ। सङ्घर्ष हो जिन्दगी कुहिरोको काग भो, मरुभूमि बगरमा ओइलिएको साग भो, लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ भन साथी हो life damage, life damage. You take a town there from the mountain, you get the lady from the sky.
चाहिँ कुनै निर्माता, निर्देशक या म्युजिक भिडियो डाइरेक्टरले चाहिँ म्युजिक भिडियोमा खेलाउनु पऱ्यो भने तपाईँलाई कति पैसा दिनुपर्ने, फिल्ममा खेलाउनु पऱ्यो भने कति पैसा दिने, कस्तो प्रकारको रोल गर्ने, आज भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यतिर छौँ अब।
अब अहिलेको जमानामा अब खै के भन्ने, अब घन्टाको हिसाबले खेल्ने हो।
ए, भनेपछि घन्टाको कति त अब?
50,000 भन्दा म खेल्दै खेल्दिनँ। कि अब म कुनै चिजमा गइदिएँ भने त्यो हिट भइहाल्छ क्या। तपाईँको कुनै पसलमा गएर उभिदिएँ भने पनि पुग्छ मलाई।
तर मेरो एक धेरै नै नराम्रो व्यक्तिगत चरित्र हत्या भएको छ। सारा विश्वले मलाई हेरेको छ, मेरो फ्यामिलीले हेरेका छन् होइन। मेरो कारणले मेरो फ्यामिलीले पनि इज्जतमा धक्का गएको छ। यसको लागि पनि मैले सरकारसँग अनुरोध गर्छु कि सही सत्यको छानबिन होस्।
बम बम भोले, बम बम भोले, बम बम भोले, बम बम भोले, जीवनको यात्रामा तिमीलाई नै रोज्छु म, मेरो मनको दिवारभित्र तिमीलाई नै रोज्छु म। साँझको जुनसँगै आउँछौ तिमी भनेर टोलाइरहन्छु आकाशमा।
दर्शकवृन्द नमस्कार, कार्यक्रम रजतपट अङ्कलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी, यानि कि रजतपट अङ्कल। दर्शकवृन्द, आज हामीसँग अलिक फरक प्रकारको व्यक्तित्व हुनुहुन्छ, स्टुडियोमा आइसक्नु भएको छ। हजुर, उहाँ वास्तवमा कलाकारै हो एक प्रकारले। उहाँको पूर्वार्ध कलाकारितामै बित्यो, तर कालान्तरमा गएर उहाँ चाहिँ बाबामा परिणत हुनुभयो। यतिखेर हामी सबैले भाइरल बाबाका रूपमा चिन्दछौँ, अर्थात् उहाँलाई अघोरी बाबाका रूपमा चिन्दछौँ। उहाँको घरको नाम, घरमा बोलाउने नाम विजय केसी हो भने उहाँलाई धेरैले माइकल भनेर पनि चिन्दछन्। हजुर, यतिखेर भने अघोरी बाबाका नामले प्रसिद्ध हुनुहुन्छ। आज उहाँसँग हामी उहाँका जीवनका पूर्वार्धदेखि लिएर उत्तरार्धसम्मका केही कुराकानी गर्नेछौँ भने उहाँसँगै हुनुहुन्छ उहाँकी धर्मपत्नी भन्दा हुन्छ बाबा, धर्मपत्नी शारदा केसी।
हजुर,
शारदा केसी पनि हुनुहुन्छ। उहाँ पनि यतिखेर बहुत चर्चित हुनुहुन्छ। हिजो अस्ति मात्रै उहाँ हिरासत मुक्त हुनुभएको छ। उहाँ हिरासतमा रहनु भएको कारण र पछि हिरासत मुक्त हुनुभएको बारेमा पनि उहाँसँग विविध कुराहरू हामी गर्ने नै छौँ, जान्ने नै छौँ। आउनुहोस्, दुवैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
यस तपाईँहरूलाई पनि स्वागत छ र समस्त हामीलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि धेरै।
बाबा, तपाईँसँग त मेरो लगभग 30-35 वर्ष अगाडि मैले यहाँलाई देखेको,
ए हजुर
नेपाल टेलिभिजनमा प्रसारण हुने प्रतिभाको डबली भन्ने कार्यक्रममा मलाई लाग्छ एकाडेमीको प्यारापिठमा त्यसको सुटिङ भएको थियो।
हजुर हजुर
त्यसमा तपाईँले आफ्नो एउटा डान्स गर्नुभएको थियो जस्तो लाग्छ मलाई।
हो,
माइकल ज्याक्सनकै कुनै एउटा गीतमा डान्स गर्नुभएको थियो हो नि?
डान्स। हजुर हो,
हो, त्यतिखेर देखेको आज 30-35 वर्ष पछाडि तपाईँसँग भेट भयो।
हजुर
त्यतिखेर विजय केसी हुनुहुन्थ्यो, यतिखेर भाइरल बाबा अर्थात् अघोरी बाबा।
हजुर, अघोर बाबा भनेर नाम।
अब अच्छा, पहिला कुराकानीको शुभारम्भ नै यो अघोरीबाट गरौँ न। यो अघोरी बाबा भनेको चाहिँ के हो?
अब यसमा तीन प्रकारका सम्प्रदाय हुन्छन्। जस्तो मैले लिएकोमा चाहिँ अघोर हुन्छ भनेदेखि एउटामा चाहिँ री हुन्छ, एउटामा ड हुन्छ।
अघोर, अघोरी, अघोड।
अघोड,
अच्छा,
अघोड भन्नेको जुन ड लाग्नेमा चाहिँ त्यो तान्त्रिकमा हुन्छ। त्यसमा मसानहरू पनि विभिन्न किसिमको त्यसमा जान्जुल काला जादुहरू प्रयोग हुन्छ। त्यसमा मानव त्यो चाहिँ अलिकति कुव्यवहारको लाग्छ कि त्यो चाहिँ समाजबाट अलगिएको हुन्छ।
यो तिनवटामा तपाईँ के त?
त्यसपछि म भन्दैछु तपाईँको अघोरी री चाहिँ एउटा हुन्छ। फेरि री चाहिँ यो चाहिँ कस्तो हुन्छ भने एउटा म्याट सिस्टमको हुन्छ। यो चाहिँ कस्तो भने पागल। अब जुनै पनि कुनै पनि व्यक्तिले चाहिँ कुनै रिस राग भएको छ अथवा केही छ, मानवदेखि उसलाई मन परेन भनेदेखि त्यो कुनै यस्तो मसान घाट अथवा पागलपनको दृश्यहरू गर्छ कि उसले। त्यस्तो जस्तो मान्छेहरू पहिला पहिला चाहिँ अलिकति पागल देखेपछि त मान्छे डराउँछ नै। जस्तो जलिरहेको लासै लुट्न जाने, विभिन्न गर्ने, त्यो खाने होइन, त्यो देखाउने, अरूलाई डर भोग गराउने। खास हुन त त्यसले कुनै पनि मसान निकालेर दुनियाँलाई केही गर्न त सक्दै सक्दैन, यो कहिले पनि हुनै सक्दैन। यो न त्यस्तो हुने भइदिए भए आज संसारमा धेरै चाहिँ भइसक्थ्यो होला, तर यो नाटक जस्तो लाग्छ मलाई। अघोर, अब रको कुरा छ। अघोर घोर घोर महाअघोर आया धीमही अघोरम प्रचोदयात हुन्छ। यसमा प्रचोदयात भगवान्लाई नमस्कार गरिन्छ। र यो चाहिँ कस्तो हो भने अघोरको मुख्य चाहिँ यसमा नारायण हुनुहुन्छ। जति बेला महाभारतमा युद्धको समयमा भगवान् नारायण कृष्ण हुनुहुन्थ्यो त्यतिखेर सारथी, त त्यतिखेर उहाँले चाहिँ के गर्नुभयो भने ए युद्ध गर्न सब यो निमित्त हो तेरो, के पनि होइन, चला बाण भन्दाखेरि मेरो आफन्तलाई कसरी बाण चढाउने प्रभु भनेर उसले त्यो नारायण हो भनेर चिनेकै छैन। सर्वव्यापी नै म छु यहाँ, हेर यहाँ भनेर उहाँलाई त्यो थाहा छैन। अब अन्त त उसले रुनै लगाइसकेपछि भगवान्ले 10 अवतार देखाइदिनु भयो। जल, वायु, अग्नि समस्त भूक्षेपै उहाँभित्र। त्यसो लयर मेरो अघोर रूप भनेर देखाउनु, कतिलाई थाहा छ 10 अवतार भनेर होइन।
अच्छा, त्यो रूप हो तपाईँको।
त्यो रूप चाहिँ मेरोमा पर्छ, प्रचोदयात्मक हुन्छु है म फेरि। अरू अघोर हजुर,
भनेपछि अब तपाईँ अघोरी होइन, अघोर बाबा। अघोर बाबा मान्छेले सबैले तपाईँलाई त अघोरी अघोरी भन्छन् नि।
त्यो अलिकति शब्दमा मान्छेहरूको ज्ञान हुँदैन। अब पशुपतिमा गएर बस्यो भन्दैमा यो भन्दैमा त्यो हुँदैन। र धर्मशास्त्रमा यो पनि भनिएको छ कि ज्ञानमालामा यस्तो कुरा गरिएको छ, जो बुढेस जवानीभरि बिहाबारी गरौँ, अहिले खाउँ पिउँ मोज मस्ती गरौँ अनि पछि धर्म कर्म गर्न जाउँला भनेको छ भने त्यो ज्ञानमालामा यो भनिएको छ, यो मसँग छ, यो शास्त्रको किताब मसँग अझै पनि छ। र यसकै मैले एक फेर जवानीमा मैले हेरेँ, जब मेरो यो आफ्नो जुन कला क्षेत्रमा थिएँ, यसो हेरी बाजेकोबाट मैले एउटा ज्ञान पाएँ। यसो हेरेँ, ओहो जवानीमा त यो धर्म कर्म पो गर्नुपर्ने रहेछ, अनि बुढेसकालमा बिहा गर्नु त्यो चाहिँ ठिक रहेछ भन्ने जस्तो सोच विचार आएको थियो कि मेरो। त्यतिकैमा के भयो के भयो, अब इन्डियातिर आउने जाने आउने जाने का क्रम भइरह्यो। ऊ बेलामा अलिकति धर्म कर्म बढी थिए, बाजेहरू हुनुहुन्थ्यो होइन, पुरेत बाजेहरू हुन्थ्यो, ए यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ तपाईँले यस्तो गर्नु।
यो विषयमा हामी कुरा गर्छौँ, यो विषय एकदम लामै कुरा गरौँला।
हजुर
तर अघोरको भन्नुभयो नि, अघोर बाबा तपाईँ हुनुहुन्छ यतिखेर।
हजुर हजुर।
हो, अघोर चाहिँ किन हुनुभयो त?
अघोर हुनुको कारण किन म स्वयं नारायणमा बसेको छु कि नारायण भगवान्लाई परमात्मालाई म मान्दछु। र मैले आफ्नो अघोर तत्व चाहिँ मैले आफ्नो लिएको कारण के हो भने शुद्ध वचन हुन्छ यसमा, सत्य हुनु पर्यो यसमा, बस भगवान् नारायणलाई हृदयवासी बनाएर राख्नु पर्यो। त्यसको
यो अघोर बाबाको काम, कर्तव्य, अधिकार चाहिँ के के हुँदो रहेछ त?
अघोर बाबाको काम कर्तव्य अधिकार अरूलाई भलो गर्ने, गर्सको त भला, नगर्सके केही नगर, बस अर्को भला नै गर, नराम्रो कहिले नगर। यसमा मान्छेको सेवामा अब मलाई भगवान्ले सिद्ध, अब मैले खोजी क्रममा गएँ, जडीबुटीहरू विभिन्न किसिमको रोग व्याधहरू मान्छेको जाने, अब जस्तै छोपुवा व्यथा, छारे व्यथा, विभिन्न विभिन्न व्यथाहरू हुन्छन्, कहिल्यै रोग निको नहुने त्यस्ता त्यस्ताहरू चाहिँ एकदम जटिल जटिल कामहरू मैले गरेँ। त्यो किनभने परमात्माले यो भनेको छ, तँ मेरो नाम लि, तेरो नाम लिने हजार लिन्छ, त्यस कारणले मेरो नाम लिने हजार भयो अब
ए भनेपछि सेवा, सेवा अघोर भनेको सेवा हो।
सेवा, अघोर भनेको सेवा, सेवा हजुर, गरिब
दिन दुखी गरिब जसलाई जति सक्दो सेवा गर भनेर,
सेवा गर भनेर त्यो अघोरमा बसेर गर्नु परेको। त्यो जाति त्यो मानिँदैन, केही मानिँदैन, यो मानिँदैन, त्यो मानिँदैन। जसले दिएको पनि छ भने त्यो खानुपर्छ आफूले, उसले जे जे दिएको छ त्यो आफूले स्वीकार गर्नुपर्छ। त्यस कारण त्यसको नाम अघोर हुन्छ, यसमा प्रचोदयात हुन्छ। बस यति मात्रै म जान्दछु, किनभने अरू गुरुहरूको मन्त्र त अब हामीले यसमा आवाज उठाउनु पनि भएन होइन। मेरो गुरुको मन्त्र त मैले उच्चारणै गर्नु भएन, जुन सानो टपिक्स मात्रै मैले दिएको छु।
जे होस् तपाईँ अघोरी भनेको चाहिँ, अघोर बाबा भनेको चाहिँ दिन दुखी गरिब सबैको, चाहे त्यो कुनै जातपात केही पनि छैन, सबैलाई तपाईँ एक समान रूपमा सेवा गर्नुहुन्छ,
हजुर, सबै ममै छ हेर, एक समान रूपलाई हेर्नुलाई नै अघोर भनिन्छ।
अघोर भनिन्छ। ठिक छ ल। अच्छा, अब युट्युबले तपाईँलाई रातारात भाइरल बनायो, हिरो बनायो हो।
हजुर
अब तपाईँ त 33 वर्ष अगाडि त हामी के अरे चाहिँ एकाडेमीको स्टेजमा चाहिँ तपाईँ अडिसन दिने मान्छे होइन।
हजुर,
अब यो बिचमा त कसैले चिनेन तपाईँलाई, एकाएक युट्युबले रातारात हिरो बनायो तपाईँलाई, सबले विश्वव्यापी बनाइदियो हो।
हिरै बनाइदियो। यो त हो,
तर अन्तिममा गएर त्यही युट्युबले जिरो पनि बनायो नि, मान्नुहुन्छ?
यो त अब मैले मान्नै पर्छ, किनभनेदेखि अहिले मलाई उसले जिरो पुरै त बनाउन सकेको छैन। उसले मलाई हल्लाउन त खोजेको थियो, तर जरा मात्रै हल्लाइदियो, त्यो रुख चाहिँ ढल्न पाएन के। त म आफूमा जटिलै भइरहेँ र
यसो होला, रुख चाहिँ हल्लाइदियो, जरा चाहिँ हल्लाउन पाएन होला।
होइन, मतलब जरा पनि उखाल्न खोजेको थियो, तर जरा पनि खुकुलो बनाइदिएको थियो कि, त्यो फेरि जाम भइहाल्यो होइन। म आफ्नोमा चाहिँ एकदम कटिबद्ध जस्तो नि, त्यस कारणले गर्दाखेरि
के त युट्युबका लागि चाहिँ के भन्नुहुन्छ त तपाईँ? अब ल,
यो कुरामा चाहिँ मलाई युट्युबर जति पनि छन्, म यो उहाँहरूलाई चाहिँ म किनभनेदेखि अहिले युट्युब आउनुको कारणले गर्दाखेरि हाम्रा ठुला ठुला टिभीहरू जुन छन्, अब नेसनल च्यानलहरू हुन्छन्, यिनीहरू चाहिँ चल्न नपाउनु भए।
युट्युबरका लागि चाहिँ
यो सानोतिनो अब भन्दाखेरि उहाँहरूलाई पनि चित्त दुखाउने कुरा हुँदैन। मैले स्वयं देखेको यता बानेश्वर कता कतातिर डेढा गरेर बस्ने, गाउँबाट आउने, एउटा क्यामेरा किन्ने, अनि एउटा स्ट्यान्ड किन्ने, अनि कोठामा दिनभरि, अनि बिहानै 6 बजे मुखै नधोइकन हिँड्दा रहेछन्, जुत्ता गनाएर सुत्दो रहेछ, त्यो पनि मैले देखेँ। अनि त्यसमा त्यो जति हाम्रो अब को को मान्छेको जनताको चाहिँ भ्यू खिचेर त्यो खिचिसकेपछि उनीहरूले त्यो भ्यू आउँछ, त्यसबाट उनीहरूले पैसा इन्कम हुँदो रहेछ, त्यो इन्ट्रीबाट हुँदो रहेछ। र गभर्मेन्टले यसमा ध्यान दिनुपर्ने, यसमा चाहिँ सरकारले मध्यनजर राख्नुपर्ने कि यो मान्छेहरूको चाहिँ यो युट्युबरले एकदम इज्जत उडाउने कामहरू विभिन्न किसिमको गरिरहेछ। यस्ताहरूलाई चाहिँ किनभनेदेखि यसको कुनै संस्थामा आबद्ध हुनु पर्यो, अथवा यो
भनेपछि तपाईँको भनाइको मतलब युट्युब ब्यान्ड हुनु पर्यो, बन्द गर्नु पर्यो।
युट्युब ब्यान्डै हुनुपर्छ। युट्युब ब्यान्ड भएन हाम्रो यो चल्छ प्राइम टेलिभिजन, विभिन्न सगरमाथा टेलिभिजन, एनटिभी विभिन्न छन् नि, छैनन्? अब यी च्यानललाई त डाउन गरेर यो काहीँ न आउरेर भाउरे एउटा क्यामेरा लिने, मोबाइल लिने, अनि युट्युबमा हाल्ने। अब यस्तोहरूलाई त साइबर क्राइममा लगाउनै पर्छ सरकारले। यो चाहिँ अनिवार्य नै छ मेरो लागि। म युट्युबरबाट हिट भएको र यो हरेक युट्युबरको मैले देखेको छु। यिनीहरूलाई जम्मा गरेर के गरेर हुन्छ, यो कहाँ बस्छ, के गर्छ, एक्सन चाहिँ यो जरुर लिनुपर्छ। र नेपाली समाजमा हामी दाजुभाइलाई म यो पनि भन्दछु, तपाईँको घर अगाडि दैलोमा यदि युट्युबर आयो भने तपाईँले पिटेर पठाउनुपर्छ, किनभनेदेखि तपाईँको धजिया उडाउँछ त्यसले, तपाईँलाई एकछिन राम्रो गर्छ। अहिले कति कति कलाकारहरू आइरहेछन्, गायककार सायकार, अब उनीहरूको पनि 2-4 दिन उनीहरूलाई हिट बनाउँछ, भोलि त्यसलाई नै पत्तर बनाएर पठाइदिन्छ। यो युट्युबरको काम यो रहेछ भन्ने कुरा मैले देखेँ कि अब अहिले चाहिँ मलाई पर्यो नि त, अब म जेलमा छैन, उसले मलाई जेलमा भनिदियो बा, ए बाबाजी तपाईँ हेर्नुहोस् त जेलमा भन्छ त, तपाईँ त भुजा जुनार गरिरहनु भएको छ भने मलाई त्यहाँ मेरो मान्छेले अँ भाइ यो के भने युट्युबर यस्तो हुँदो रहेछ, चाहिने भन्दा नचाहिने हेडलाइन बिगार्ने, उसको भ्यू आउनको लागि त्यसो गर्ने। अब यो सायद मेरो विचारले भात खान नपाउने, एजुकेसन पनि फुल नहुने, एक त जागिर पनि नपाउने नेपालमा होइन, यसको कमजोरीताले पनि अब अल्छी, काम गर्न नसक्ने, अनि चट्ट लाएर एउटा क्यामेरा बोक्यो, झोला बोक्यो, म युट्युबर भन्यो। यिनीहरूलाई चाहिँ साइबर क्राइम हाल्नै पर्छ सरकारले, 1 2 3 हाल्नै पर्छ। यदि त्यो कुनै चाहिँ सरकारमा आबद्ध छ भने त्यसलाई चाहिँ नगरौँ होइन, लाइसेन्स प्राप्त हुनु पर्यो उसको।
भनेपछि युट्युबरलाई व्यवस्थापन गर्नु पर्यो, एउटा कानुनको दायरामा ल्याएर उनीहरूलाई राख्नु पर्यो भन्ने तपाईँको माग हो होइन त?
हजुर हो, मेरो त्यो चाहिँ छ। यो चाहिँ अब म प्रत्येक
तर एउटा कुरा नि बाबाजी, तपाईँलाई बाबाजी भन्ने कि के भन्ने?
मलाई बाबाजी भने नि हुन्छ, जे भन्नु मन लाग्छ तपाईँलाई।
बाबाजी ल होइन, बाबाजी सुन्नु न, जस्तै युट्युबकै कारण तपाईँ रातारात हिरो पनि त हुनुभयो नि, त्यसलाई चाहिँ जस जाँदैन।
युट्युबको कारण होइन मेरो कलाले राताराति हिट, त्यसले मलाई हिट बनाएको हो र मेरो कलालाई देखेर हिट बनाने। म पहिले पनि त प्रतिभाको भाइरल हो नि, प्रतिभाको डबलीमा आइसकेको छु नि। के युट्युबरले मलाई ल्याएको हो र? युट्युबर त मेरो कला देख्यो, यो देख्यो, केही चिना छैन यसले।
तर चिनाउन त चिनायो नि त होइन?
यसले चिनाउने, यसले खसाल्ने हो त मलाई। यसको काम यही हो त, मानवकोले गर्ने काम यही हो त। नेपाली दाजुभाइले नेपाली दाजुभाइले नि थिच्ने। यो जस्तो चोर र डकैत कोही पनि हुँदैन। युट्युबलाई action, I action this every was the यो युट्युबलाई त म एक्सन साइबर क्राइममा हाल्छु यसलाई। मैले जानेको छु यो चाहिँ मलाई यस्तो रिस उठेको छ कि यिनीहरू देखेर यो मान्छे ठिक हुँदैन, भात खान नपाएर यो क्यामेरा बोकेर हिँड्दो रहेछ जस्तो लाग्यो कि मलाई अहिले आएर। त्यस कारणले यसलाई मध्यनजर सरकारी कायमबाट दर्ता छ कि छैन यो युट्युबबाट, यदि दर्ता नभएको छ भनेदेखि त्यसलाई तुरुन्त कारबाही भइहाल्नुपर्छ।
होइन, तपाईँलाई घरमा खाना खाइरहेको बेलामा कसैले देखाइदियो कि तपाईँ जेल पर्नुभयो भनेर, होइन? अनि त्यस्तो पर्दा पर्दै तपाईँले किन त्यसमा साइबर क्राइमको मुद्दा किन हाल्नु भएन, किन उजुरी गर्नु भएन?
अब म बिस्तारै गर्दैछु, यसको प्लानिङ सेट गर्नुपर्छ। यो भाग्छ क्या, यो भएपछि के भन्छ, यो यिनीहरू चलाक हुन्छ अनि टाप भागिहाल्ने कि, अनि भोलि आफ्नो सब डिलिट गर्दो रहेछ यिनीहरूले। अब यस्ताका नामहरू अहिले त मैले यिनीहरूलाई थाहा छैन कि बाबाजी के जान्नुहुन्न, यहाँ जान्नुहुन्न, म सहरमा जन्मिया मान्छे जान्दिनँ, यसको धजिया उडाउँछु म, एक एकलाई समातेर यसको साइबर क्राइम गरेर यसलाई जेल हाल्छु म। अब चाहिँ म यो युट्युबरहरूलाई जेल चाहिँ हाल्छु हाल्छु, 1 2 3, यिनीहरूलाई पिट्न पनि मैले अब तत्पर म पछि हट्दिनँ अब, किनभने यी चोर रहेछ। युट्युब जति सबै चोर, मान्छेको अर्काको लगेर दुनियाँ गरेर मेरो मात्रै मात्रै हो र कतिजना मान्छेको इज्जत उडाइदिइसकेको छ अहिलेसम्म। यसले के पाउने त? आफ्नो दिदी बहिनी दाजुभाइको एउटा बाबु युट्युब हो, मान्छेलाई माथि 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 लग्ने। समाचारदाताको काम के हो? मिडियाको काम के हो? मिडियाले मान्छेलाई सत्य तथ्य जे देखेको छ, जे भइरहेको छ त्यो पो गर्ने हो त। उपद्रव उपद्रव लेखेर के चाहिँ अब फेरि जनता पनि त्यस्तै, ओ बाबा जेलमा भन्ने त्यो विश्वास गर्ने हो। त्यस कारणले नेपाली दाजुभाइ दिदी बहिनीहरू, कुनै पनि युट्युबर तपाईँको घर दैलोमा आएर तपाईँको खिच्छ भने पहिला त्यसलाई कठोलो समात्ने, त्यसको क्यामेरा लुट्ने, अनि पुलिस बोलाउने, प्रहरी समक्ष त्यसलाई राखेर ल अब लि भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ नि तपाईँ कहिले पनि फ्लप हुँदैन। म त बाबा हो, मलाई त त्यसले ढलाउनै सक्दैन, यो 100% छ। अब अहिले त युट्युबरहरू पनि म कहाँ आउँदै आउँदैनन् होइन।
ढलाउन चाहिँ खोजेको थियो तपाईँलाई?
मलाई त पुरै ढलाउनु खोजेको थियो। म त अलिकति जे कुरामा पनि शारीरिकमा पनि म बलियो नै छु, दिमागमा पनि मेरो त्यस्तै छ। बोली चाली हरेक कुराले गर्दाखेरि तिनीहरूले डाउनलोड गर्न सकेन, किनभने धेरै यस्ता कला क्षेत्रमा अब यस्तो होला नि, पुसर होला नि, अब यो हिटेज भयो, यो राम्रो हुन लाग्यो, अब यसलाई ढलाउनुपर्छ, म हिट आउनुपर्छ भन्ने अब हुँदैन।
किन ढलाउन चाहिँ किन खोजेछ?
अहिले तपाईँले युट्युब खोलेर हेर्नुहोस्, पहिला मेरो नाम दिया हुन्छ त्यहाँ, अनि प्रोग्राम अरूको हुन्छ त्यहाँ। ल अहिले खोलेर हेर्नुहोस् युट्युब, अहिले नै देखाउँछ, मेरो नाम हेडलाइनमा राखेको हुन्छ, मेरो फोटो राखेको हुन्छ, मलाई अनि मलाई बिकाएर दुनियाँ कलाकारले खान थालेको छ अहिले।
कुरा अर्कै हुन्छ। ल माताजी, तपाईँलाई चाहिँ के हामी माताजी भनेर सम्बोधन गर्ने कि शारदाजी भन्ने?
हजुरहरूको जे भन्नुहुन्छ।
होइन, अब बाबाजीको श्रीमती होइन,
हजुर
माताजी भन्नुहोस्।
माताजी नै भन्नु पऱ्यो होइन।
माताजी।
के अरे तपाईँ चाहिँ के भन्नुहुन्छ, यतिका दिनदेखि सङ्गतमा हुनुहुन्छ, सारा युट्युबरसँग पनि चाहिँ नजिक हुनुभयो, देख्नुभयो, चिन्नुभयो होइन, के भन्नुहुन्छ युट्युबको लागि का विषयमा चाहिँ?
हजुर, युट्युबरप्रति त कुनै कुनै युट्युबर त राम्रै छन्, जुन दर्ता भएर बसेका, उनीहरूलाई त मेरो केही गुनासो छैन। अत्याधिक मात्रामा आएर जस्तो युट्युबरले इन्टरभ्यू लिनु, एउटा पत्रकार एउटा भएको कुरालाई अघि ल्याउनु राम्रो कुरा हो त्यो। तर युट्युबरलाई एउटा के अत्याधिक मात्रामा मेरो मन दुखेको या व्यक्तिगत हिसाबले मैले भन्दाखेरि उहाँहरूले चाहिँ इन्टरभ्यू लिँदा या कसैको कुराहरू बोल्न आउँदाखेरि दुईतर्फी सत्य के हो तथ्य के हो भनेर बुझेर मात्रै बाहिर ल्याइदिनु पर्थ्यो। एकतर्फी इन्टरभ्यूमा आएर एकतर्फी इन्टरभ्यू लिएर दोस्रो व्यक्तिको के कस्तो छ वास्तविकता थाहै नपाइकन सामाजिक सञ्जालमा अर्कोको इज्जत अर्कोको पेस्टीमा धक्का लाग्ने काम गर्नु, यी एकदमै खत्तम गए गुज्रेको व्यक्तित्व यो युट्युबरहरूलाई मान्छु मैले। यिनीहरूको कुनै वेट, उहाँले भने जस्तै वेट नभएको, त्यो एउटा क्यामेरा बोकेर एउटा झोला बोकेर एउटा त्यही सुतेकै मुखमा उठेर हिँड्ने यो क्यारेक्टर लुज, यिनीहरूको क्यारेक्टर लुज भएको कारणले गर्दाखेरि नै दोस्रो व्यक्तिको केही बुझ्दै नबुझिकन यसरी भाइरल गराउनु एउटा भ्युजको लागि पैसाको लागि। मैले यसो मेरो व्यक्तिगत सोचाइ सोच्दा यिनीहरू पैसाको लागि जे पनि गर्दो रहेछ। पैसा आउने भएपछि उनीहरूलाई अर्कोको बारेको के कस्तो मतलब रहन्छ, पैसाको लागि जस्तो पनि इन्टरभ्यू लिएर अनि त्यो मिडियामा आइसकेर पछि एक्सक्युज मी भनेर माग्न पनि पछि नअट्ने, त्यतिसम्म तल गिरेको यिनीहरू, वेट नभएको।
अच्छा, के कुराले गर्दा तपाईँलाई युट्युबदेखि चित्त दुखेको?
जुन मेरो अब जति पनि सामाजिक सञ्जालमा अहिले मैले अब यो अनावश्यक टर्चरहरू मैले पाएँ। अब मेरो पनि फ्यामिली छ, मेरो पनि आफ्नो पर्सनल लाइफ छ होइन। मेरो पर्सनल लाइफमा मेरो निजी जिन्दगीमा अब यस्ता निजी कुरा ल्याउने भने त्यहाँ हजारौँ लाखौँ आउँछन् होला। व्यक्तित्व कुराहरू, निजी कुराहरूमा कति कति के के छन् व्यक्तित्व कुराहरू, यस्ता कुराहरूमा नबुझिकन, बुझेर त बोल्ने अधिकार छैन भने मेरो व्यक्तिगत लाइफको कुराहरूमा नबुझिकन यदि युट्युबरले यसरी बाहिर लिएर आउनुको ठुलो अपराधको रूपमा हेर्छु।
भनेपछि अहिले तपाईँलाई युट्युबमै समाचारहरू आएको कारणले गर्दाखेरि चाहिँ प्रहरीले हिरासतमा राखेको हो?
हजुर हजुर, हो, यो 100% हो। जुन युट्युबमा आयो त्यसपछि उनीहरूले मिलापत्र गर्न भनेर मलाई बोलाइयो। जहाँ युट्युबमा यदि त्यो कोही व्यक्तिले मसँग मिलापत्र गर्न चाहन्थ्यो, व्यक्तिगत हिसाबमा आएर यदि मसँग कुरा गरेको भए सायद मैले सक्दो प्रयास गरिदिन्थेँ होला। विश्वभरि भाइरल बनाएर मसँग चाहिँ अब पुलिस चौकीमा आएर मिलापत्र मैले गर्न चाहिनँ, किनभने त्यो गर्ने बित्तिकै म तल डाउन हुन्थेँ, मैले त्यहाँ कमजोरी गरेकोहरू प्रुफहरू हुन्थ्यो। जब मैले कुनै गल्ती नै गरेको छैन, कुनै कुरा मैले ढाँटेर व्यवहार गरेको छैन, सबै जे थियो त मेरो यथार्थमा त्यो भनेर मैले उनीहरूलाई व्यवहार गरिदिएको थिएँ भने त्यसमा त म मिलापत्र गर्न चाहँदैन थिएँ।
प्रहरीले त उजुरीका कारण समात्ने होइन र भने, अनि उजुरी दिनुभएको थियो कसैले?
उजुरीको कारणै हो। त्यो एक विपक्षी आइमाईले उजुरी दिनुभएको रहेछ।
ए, उहाँलाई उजुरी दिनुभयो, अनि त्यस पछाडि तपाईँलाई प्रहरीले सोधपुछको लागि बोलाएको थियो, उहीँ राख्यो भने
हजुर हजुर, सोधपुछको लागि राख्दाखेरि उही मिलापत्र गराउनु उनीहरूले प्रयास गर्यो। त्यो एउटा के भने मिडिया आएको छ त थर्ड क्लास मिडिया भन्छ त्यसलाई। त्यो मिडियाले चाहिँ सायद मेरो विचारमा केही मिलन छ उनीहरूको उतर्फबाट।
मिले मतमा।
उनीहरू एकदमै फोकस हिसाबले मलाई एकदम प्रेसर दिएको थियो पुलिसको अगाडि पनि। प्रेसर दिँदाखेरि म डगमगाइनँ, किनभने म सत्यतामा थिएँ। मैले गलत काम अहिलेसम्म जन्मेदेखि अहिले यो उमेरसम्म सायद जानेर गरेको छैन। कसैको अहिलेसम्म एक रुपियाँ खाएको कसै कहीँबाट कसैले प्रुफ लिएर आओस्। करोडौँ त्यागेर बसेको मान्छे हो मैले, करोडौँको मैले प्रपर्टी त्यागेर कसैसँग मैले कुनै पनि मेरो अधिकार लाइन ठाउँमा अधिकार नलिएर आफूले कमाएको पनि दिएर बसेको मान्छे। र अहिलेसम्म मैले जाने अनुसार मैले अहिलेसम्म अरूलाई पालेर बसेको छु। मैले अहिलेसम्म कसैसँग हात थापेर, मेरो परिवारमा त हात थापेर खाएको छैन मैले, मेरो बुवा आमाको खाएँ होला होइन, र मेरो परिवारमा त मैले हात तल पारेर खाएको छैन भने अहिलेसम्म लाइफमा नगरेको कामहरूको धक्का लाग्ने काम मलाई युट्युबले गरिदियो। त्यो वास्तविक नबुझिकन उसले युट्युबमा हालिदियो। उसले दुईतर्फ बुझेर उसले युट्युबमा हाल्नु पर्थ्यो, हाले पनि। जहाँ मलाई मिलापत्र गर्न पुलिस मलाई लिन आएन, म आफै गएँ। किन म यति गल्ती गरेको थिएँ भने सायद म भाग्थेँ होला। एक महिना अगाडिदेखि थाहा थियो मलाई मिडियामा आउनु लागेको छ अनि मलाई गरेर आइरहेको थियो। म एउटा बाहिर बस्ने एउटा बाहिरको एउटा नागरिक भएकोले सायद म गल्ती गरेँ अब त्यतिखेर टिकट काटेर भाग्थेँ होला। मैले उहाँलाई पनि मेरो आफन्तहरूलाई मलाई अमेरिकाबाट बारम्बार फोन आएको थियो, तपाईँ अमेरिका आइहाल्नुहोस् टिकट काटेर।
बाहिरको नागरिक भनेको अमेरिकन तपाईँ सिटिजन हो?
हो हजुर, होइन म holder, green card holder हो।
green card holder हो तपाईँ?
हजुर हजुर, मलाई मेरो अमेरिका हजुर, अब यो नभन भनिसकेको थियो उहाँले होइन, अब ठिकै छ मैले खोलिदिएँ होइन।
ए, अहिले पनि ग्रिन कार्ड छ तपाईँसँग? ठिक छ।
सत्य सत्य नै हुन्छ, सत्य डग्दैन, सत्यतामा हिँड्ने मान्छे हो म।
अनि अहिले अब के कुरामा चाहिँ तपाईँको पुलिससँग सहमति भयो? के कुरामा चाहिँ मिलापत भयो?
मेरो होइन त्यो जब उसले उजुरी हालेपछि त मलाई कल आयो पुलिसबाट। कल आएपछि हजुरहरू मलाई आउनु पर्दैन, म आफै आउँछु। अब मलाई मेरो आफन्त साथीभाइहरूले धेरै नै अब यहाँबाट डिस्टर्ब नपर त जा भन्दाखेरि मैले जान चाहिनँ, किनभने म जाने बित्तिकै म कमजोरी हुन्थेँ, मैले त्यो काम गरेको ठहरिन्थ्यो। म यदि मेरो ग्रिन कार्ड खोसिन्छ भने पनि म तयार छु, म जाँदिनँ बाहिर, यहीँ बसेर लड्छु भनेपछि म सिधा चौकीमा बौद्ध चौकीमा गएँ। मेरो म आफन्त मेरो साथीभाइ सहयोग लिएर गएर जाँदाखेरि सायद 300-400 मिडियाहरूले मलाई घेरेर आएर छ। मिडियाहरूसँग मैले इन्टरभ्यू दिन चाहिनँ। म सिधा भित्र पसेपछि कोही एउटा त्यस्तै अब मेरो व्यक्तिगत हिसाबले म त त्यसलाई थर्ड क्लास मिडिया भन्छु। त्यो वेट नभएको, त्यो गएको गुजीको, त्यो दुईतर्फी नबुझिकन आएको एउटा मिडिया रहेछ। त्यो मिडियाले अत्याधिक मात्रामा मेरो पेस्टीमा धक्का लगाइकन मलाई त्यो पुलिसकै अगाडि मलाई उसले दबाब दिइरहेको थियो। र उसको जसले हाल्ने मान्छेले त दिएको थियो आफ्नो ठाउँमा छ, त्यो त उसले त अब मलाई डाउन गर्ने प्रयासले नै ऊ मिडियामा आएकी थियो ऊ होइन। उसँग न प्रुफ थियो, न सबुत थियो, न प्रमाण थियो। मलाई अब त्यो अहिले पनि म भन्छु कि सबुत प्रुफ प्रमाणसहित त्यो मसँग अझै पनि आओस् त्यो, म त्यति चाहिँ भन्न चाहन्छु। किनभने
अथवा बौद्ध प्रहरीबाट तपाईँलाई फेरि कहाँ
मलाई त्यही हिरासतमै राख्यो, अन्त काहीँ लगेन।
त्यहीँ ए मतलब बौद्धमै
मलाई मिलापत्र गर भन्नुभयो इन्सपेक्टर, 15-16 दिन बसेँ म हिरासतमै।
15-16 दिन बौद्धमै बस्नुभयो। अहिले केसको स्थिति के छ त अब?
मेरो अहिले केस केही पनि होइन भनेर म फाइनल बाहिर निस्केको छु। म विदेशी नागरिक भएको हुनाले चाहिँ यो बाहिर गएपछि फर्केर आउँदैन, यसको केस हिचमिच हुन्छ भन्ने हिसाबले गर्दा 50,000 धरौटीमा विदेशी नागरिकलाई राख्दो रहेछ। त्यो धरौटीमा चाहिँ म बाहिर रिहा भएको छु।
अच्छा, यो विषयमा नि बाबाजीसँग पनि केही सोधपुछ गर्यो प्रहरीले?
अब मलाई एउटा दुइटा प्रहरी जवानले मलाई गरेको थिएँ, अब यो नाम चाहिँ नभनौँ होइन। अब मैले के सोचेँ भने अब यी सब मिडिया यी सब चाहिँ उसको चाहिँ विरुद्ध बोल्ने भएछ क्या। मैले त्यो चाहिँ मैले अनुमान पत्ता लगाएँ। दोस्रो प्रथम यो विपक्षी पार्टीको चाहिँ दुई यो जुन युट्युबर त्यो बोलिरहेछ तपाईँले देख्नु भएको छ, र यो पत्रकारहरू पनि छन् दुई चारजना, यी चाहिँ घुसखोरी रहेछ। यो 100% घुसखोरी चोर हो यो। जब त्यो केस जरुरी हुने त्यो मान्छे कहाँ गयो त? नम्बर 1 त्यो मिडिया कहाँ भाग्यो? त्यो मिडियाले त्यो जुन विपक्षीले लगेर उहाँ बालाजुमा लुकाएको छ भन्ने खबर आयो यहाँ, हेर्नुहोस् यो चाहिँ भएकै रहेछ। त यसरी चाहिँ भित्रभित्र पैसा खुवाएर दुनियाँ गरेर दबाब दिने मान्छेलाई विभिन्न किसिम कानुनले पनि गर्थ्यो कि यहाँ। यो चाहिँ गर्न नहुने थियो। पक्षलाई पक्ष दिनुपर्छ, निपक्षलाई निपक्ष नै गर्नुपर्छ। तर यो चाहिँ यस्तो के भने नचाहिँदा कुरा भयो क्या यो कुरा, यो कानुनभन्दा आउटको कुरा भयो क्या। कानुनभन्दा आउटको कुरामा लिएर चाहिँ कानुनले पनि बहस गर्न नहुने थियो। र यो पत्रकार जति पनि छन् आउरे भाउरे यो त चोर डाकाहरू यो फटा यी काहीँ काम नलाग्ने, म त यस्तै भन्छु। मैले चाहेँ भने त म त पिट्न पनि म पछि हट्दिनँ, म त पक्का कुरा गरिदिन्छु।
यस्तो कुरा
म सत्य मान्छे हो, सत्यवादी हो। मलाई काहीँ जानलाई मलाई कुनै आवश्यक छैन के। मेरोसँग जनता छ, मलाई जनताले बोलिरहेछ त मैले दुई चारवटालाई पिटाएको छु पहिला, तर नाम नभन्नु।
पिट्नु पनि भएको छ कुनै पत्रकारलाई?
अब मलाई रिस उठ्यो भने म के गर्छु मलाई पनि थाहा छैन, किनभने म भाइरल हो, म हिरो हो, म राम्रो हो, म करोडपति हो भने मसँग धन छैन, सम्पत्ति छैन, केही छैन, जहाँ गएर बस्दै पनि हुन्छ मलाई। त्यस कारण यी नचाहिँदा चिजलाई मात्रै फेरि है, जो राम्रो छन् ऊ त राम्रै छँदैछ, राम्रोलाई राम्रै भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। त यस्तै यस्तै कुराहरूले गर्दाखेरि अलिकति मेरो दिमाग चक्कर आयो, किनभने म सहरमा जन्मिया मान्छे, अनि यस्ता त आउरे भाउरे चाउरे धेरै रहेछन्। यो कस्तो भने जो पत्रकार होइन उसको पक्षमा बोल्नुपर्ने कारण के हो त? विपक्षीको पार्टीले उसलाई बोल्नुपर्ने हो, पत्रकारको काम त्यो हो। यहाँ के पत्रकार छैन, यसलाई कानुन गर, केस गर, त्यसको बाउ के खान्छ यहाँ त? त्यसले गर्दाखेरि जाति त्यो दुश्मनीमा जान्छ। अब भित्री दुश्मनी त त्यसको त्यसै नै छ। मेरो सोचले त के विचार छ भनेदेखि अब यही भन्न चाहन्छु कि आइन्दादेखि यस्तो नगर, राम्रो काम गर, राम्रो गरेदेखि सबैलाई राम्रो हुन्छ। होइन भने आएर युट्युबमा बोलेर म यहाँ गर्ने उहाँ गर्ने के गर्ने, त्यसले गर्ने के भने दिमागमा चढ्यो भने मान्छेले के गर्छ गर्छ। यो देश त यस्तो देश हो। यो
विवाह गर्नुभएको कति दिनमा उहाँ हिरासतमा पर्नुभयो?
3 महिना भएको थियो।
3 महिनामा।
अनि त्यस्तै युट्युबले के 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 अब गरेर यिनीहरूको चाहिँ अब के होला।
अच्छा, त्यो बिचमा जस्तै उहाँ हिरासत पर्नुभयो, विवाहको 3 महिनामा हिरासतमा जानुभयो, त्यो बिचमा 15-16 दिनसँग तपाईँसँग सम्पर्कमै रहनु भएन होइन, कस्तो फिल हुँदो रहेछ?
हजुर, मलाई कुनै फिल छैन। म किनभनेदेखि म सहरमा जन्मिया, मेरो एम्बेसडोर राणाजीहरू टन्ने जर्नेल कर्नेल मेजर एज सारा एम्बेसडोर रेजिडेन्स एरियाको मान्छे हो म। लाजिनपाट भनेपछि मेरो एरियामा सब मान्छे त्यहीँले आउनुपर्छ, किनभने सरकारी कार्य वकालत सब गर्न मेरै ठाउँमा आउनुपर्छ। रात दरबार पछाडि मेरो घर खुर्सानी टारमा छ। अहिले मेरा बाउबाजेले अब कता सबै बेचे के गरे होइन, आफ्नो ठाउँमा गए, त्यो आफ्नै ठाउँमा छ, त्यो मेरो भित्री आन्तरिक कुरा भित्रै छ। तर म त्यस्तो ठाउँमा बसेको मान्छे, म अमेरिकन मान्छे हो, म कुइरे हो। म चाहिँ म नेपालमा बसे पनि म खानपिन सबै हेर्दा पो म बाबा, that's real American हो म। अमेरिकनलाई पनि मैले कुकुर पाले जस्तो पालिदिएको थिएँ यही काठमाडौँमा 2-3 महिना। कुइरेलाई पाल्न सक्छ? अन्नपूर्ण होटलमा गएर चिया खुवाउन सक्छ कसैले? म त्यति क्यापेसिटीको मान्छे हो। म पो बाबा पो हेर्दाखेरि त मेरो आफ्नो के के क्यापेसिटी छ भन्ने मान्छेलाई थाहा हुन्छ।
त्यत्रो धन सम्पत्ति भएको मान्छे कसरी एकाएक वैराग्य आयो तपाईँमा यस्तो?
मसँग धन सम्पत्ति थिएन हजुर, मेरो टाइलको घरहरू थियो होइन, होइन क्यापेसिटी छ, मेरो घर पो लाजिनपाट त, क्यापेसिटी त ममा त्यति छ कि म गाइड पनि गर्ने, म छिनमा चप्पल ठमेलतिर गाइड गर्न जान्थेँ, बसन्तपुरतिर गाइड गर्थेँ, तुरुन्तै गाइड गरेर तुरुन्तै कुहिरे पठाइदिइहाल्थेँ मैले।
होइन, भर्खर भन्नुभयो नि मसँग अब लाजिमपाटको एरिया
अब मेरो साथीभाइहरू पनि धनी धनी छन् सबै, मलाई कुनै उनै नहुने, लाउन खानादेखि काहीँ के गर्न मलाई एकदम उनै नहुने। अझै पनि छन् मेरा साथीभाइहरू त्यो ठाउँमा छन्, तर म सरकारी वकालतदेखि लिएर हरेक क्षेत्रमा छन्, तर म बोल्दिनँ किनभने मेरो साथीभाइहरूको नाम म लिँदिनँ, तर उहाँहरू हुनुहुन्छ।
होइन, मैले नबुझेको कुरा चाहिँ जस्तै यहाँलाई मैले आजभन्दा 30-34 वर्ष अगाडि चाहिँ त्यो प्रतिभाको डबलीमा यहाँ जुन देखेँ मैले प्रत्यक्ष रूपमा यहाँलाई, त्यतिखेर यहाँ कलाकार माइकल ज्याक्सनको डान्स गर्नुहुन्थ्यो तपाईँ होइन, अनि एकाएक फेरि अहिले आएर मैले तपाईँ हेर्दाखेरि चाहिँ बाबाको रूपमा देखेँ।
हजुर हजुर अँ
त्यो विजय केसी र आजको अघोरी बाबा यो कसरी भयो त यो?
यो यस्तो भयो, यो कस्तो भयो भने मेरो समाज मलाई मन पर्दैन। वास्तविकै कुरा गर्ने हो भने हाम्रो नेपाली समाजमा आफूले आफ्नो मानो खाने, अरूको कुरा गर्ने होइन, गरिबलाई दबाब दिने होइन, धनीलाई मान गर्ने होइन, सम्मान व्यवहार गर्न सिक्नुपर्छ। भन्ने बेलामा इङ्ग्लिस पढ्ने, ठुल्ठुला क्याम्पस खोल्ने, ठुला ठुला चाहिँ शिक्षालय खोल्ने, दुनियाँ गर्न जान्ने, अनि कुरा काट्ने बेला अर्काको फलानले के गर्यो हेर्न, ढिस्कानले के गर्यो हेर्न, यसले त यति पैसा कमायो, उसले त यति पैसा कमायो, ए फलानाको छोरो यस्तो भएर कमायो, तैँले गर्न सक्दैनस्, फलानाको बुहारी यस्तो, फलानाको छोरो यस्तो। छि, यो त कुकुरभन्दा पनि नलायक भइसक्यो ह्याबिटमा चाहिँ। फेरि म पनि नेपाली हो, तर म कसैको वास्तै गर्दिनँ, त्यही भएर त म अमेरिकन भन्छु। यी मान्छे मैले पनि यसो हेर्छु, गरिबी छ भने दुई चार पैसा फ्यालिदिन्छु, सहयोग गर्नुमा म गर्छु, होइन भनेदेखि म चाहिँ अर्काको यसले के खायो, त्यो कसरी धनी भयो त्योतर्फ जाने होइन कि यसले प्रगति गर्यो, यसले 4 गर्यो भने म 8 गर्छु भन्नेतिर नलागेको कारणले गर्दाखेरि हामी तल परेको हो। खास भनौँ भनेदेखि बाबा हुनुको अर्थ चाहिँ यो हो कि हैट त्यो समाज कामै नलाग्ने रहेछ, यस्ताहरूको सङ्गत गर्नुभन्दा बरु एक्लै पार्टीमा सुत्नु ठिक रहेछ भनेर मैले बाबाको मार्ग लागेको कारण।
अच्छा, घर गाउँले समाजले तपाईँको कुरा काटे या अरूको कुरा काटे, त्यो कुराबाट दिक्क भएर यो चिज यो राम्रो रहेनछ।
घिनलाग्दो बेहोरा त एकदम घिनलाग्दो। मान्छे बिल्डिङवाला हुन्छ, 4वटा गाडी हुन्छ उसको, मान्छे हेर्दा डक्टर्स, प्रोफेसर, इन्जिनियर, ओहो मैले सुहाउँदैन, मेरो जुत्तामा लाग्दैन त्यस्ता कुराहरू। म त रियल कुरा गरिदिन्छु। I'm American हो, म अमेरिकन मान्छे हो, म नेपालमा बसे पनि अमेरिकन हो। मेरो हेभी म सिटिजन होला नेपाली, म आफूलाई गौरव गर्छु नेपाली भनेर, तर बानी चाहिँ मलाई मन पर्दैन।
बानीको रूपमा तपाईँ अमेरिकन हो होइन, तर राष्ट्रियता त नेपाली हो नि तपाईँको।
बानीको रूपमा म राष्ट्रियता त नेपाली हो, म नेपाली भन्नु मिल्दै मिल्दैन, म नेपाली हो नेपाली, तर मेरो बानी आनी सबै कुहिरेको बानी, किनकि म रेजिडेन्स एरिया, हामीले बोल्दाखेरि हेलो हाई how are you मुस्कान हुनुपर्छ मान्छेमा। के गरेको मान्छेहरू यहाँ भुँडी फर्का, खाना बेमारी घिच्ने, जे पनि घिच्ने, न टाइमिङ न साइमिङ, यस्तो पनि हुन्छ। मान्छे बोल्ने ढङ्ग छैन। नमस्कार सर, को नमस्कार, पेट पाठी तीन पाठी गुरु बोकेर हजुर सर भन्ने, म कसैलाई मान्दैन। I don't need anybody, there is a them. पशु समान सोध्छु म, किनभनेदेखि मसँग आओ, I have to lot educations. म नपढे पनि 10 क्लास पढे पनि मसँग लट अफ एजुकेसन छ क्या, एक्सपिरियन्स छ। म कसैले सानोलाई बोल्दा बाबु के छ राजा, ल उहाँलाई सोध्नुहोस्, म हस् भन्छु जसलाई पनि। त्यो हुनु पर्यो क्या यो।
अच्छा, यहाँको अध्ययन चाहिँ 10 क्लाससम्म।
हजुर
ए, अनि यो वैराग्यपन जुन छ नि, जस्तै विजय केसीबाट अघोरमा जाने, कति कति कहिले चेन्ज भएको तपाईँ?
यो अब जस्तो म प्रतिभाको डबली आउनुभन्दा नि पहिले मेरो भित्री भित्री मन्त्रहरू त अब बाबाहरूसँग चलि नै रहेको हुन्थ्यो। पछि मैले अनि यसो सोचेँ, अब यसो कलाकार क्षेत्रमा पनि त्यो बेलामा पनि खुट्टा ताना तान के हजुरको यो कामै नलाग्ने भयो क्या, अब म्युजिसियन डेभलप हुनै नदिने क्या एकदम। अब आफ्नै संसारमा सबै कुरा भन्दाखेरि मान्छेले मान्छेलाई प्रगति गर्न दिनुपर्छ क्या, तर यहाँ प्रगति गर्न नदिने।
त्यसमा पनि खुट्टा ताने तपाईँलाई?
ताने ए यो पनि काम छैन त्यो कलासला कहाँ अमेरिकन गन्स एन्ड रोजेस, यहाँ Metallica, Bob Marley, Jimi Hendrix, गरेको छैन नि यस्ताहरूले। विश्वमा कला क्षेत्रमा जसले चान्स दिँदैन त्यो त्यहाँ सरस्वती बसेको हुँदैन क्या। कला भनेको त्यस्तो चिज हो।
तपाईँ गीत गाउनुहुन्थ्यो र डान्स गर्नुहुन्थ्यो होइन?
हजुर म धर्मकर्म पनि गर्ने, पूजापाठ पनि गर्ने, म हरेक कुरा सानैदेखि गर्दै आउने।
भनेपछि जुन बेला तपाईँले प्रतिभाको डबलीमा त्यो आफ्नो पर्फर्म दिनुभयो त्यतिखेर पनि तपाईँलाई भित्र चाहिँ वैराग्य आइरहेकै थियो।
आइरहेको थिएँ कि मान्छेको त्यो तरिका देख्ने। अब म त्यहीँ बसिरहेको छु, त्यहीँ एउटा कलाकारको कुरा अर्कोले गरिरहेको, मैले सुनिरहेको। अनि मेरो साथीहरू त छरिया हुन्छन्, ओइ त्यसको कुरा त्यसले तेरो भर्खर त्यो अर्गनाइज इन्टरभ्यू लिनेको कुरा त्यसले गरिरह हेर्न यहाँ उहाँ दिइरहेको मलाई। हो हो र के गर्ने भन्दै यस्तो फलानाको कुरा गरेर फलाना यो यस्तो त्यो त्यस्तो त्यो त्यस्तो हो, त्यस्तो कुरा गर्ने हुँदैन मान्छेले ने, कहिले पनि गर्नु हुँदैन। किन गर्नु हुँदैन भने आफ्नो प्रगति आफूले गर्ने हो, आफ्नो प्रगति आफूले गर्ने।
तपाईँलाई कुरा काटेको मन पर्दैन तपाईँलाई।
मलाई कुरा काटेको, अर्कालाई डोमिनेसन गरेको यो कुरा मन पर्दैन मलाई, चाहे त्यो माग्ने झुत्रे किन नहोस्। भाइ बाबु के भन्नुपर्छ, मान मर्यादा दिनुपर्छ कि सबैलाई। मानव हो नि त हामी, मानवले बुझ्ने तरिका त्यो हो। एकले अर्कोलाई माया गर्न सिक्नु पर्यो, एकले अर्कोलाई आदर गर्न सिक्नु पर्यो, एकले अर्कोलाई कदर गर्न सिक्नु पर्यो।
अच्छा, त्यो बेला त्यस्तो कलाकार मान्छे त्यति राम्रो, त्यति अहिले पनि त्यति राम्रो हुनुहुन्छ तपाईँ होइन?
हजुर
अनि त्यो बेला चाहिँ तपाईँलाई विवाहको सोख कहिले भएन कि विवाह गर्नुभएको थियो?
त्यो बेलामा के भयो भनेदेखि अब यही त हो नि, अब फरेनर टाइपको पऱ्यो, अलिकति इङ्ग्लिस गीत गाउनु पर्ने, ठमेल जानुपर्ने, कता जानुपर्ने, होटल जानुपर्ने, गिटार बजाउनु पर्ने, अब यही त हो नि। अनि कुरा गर्दै गर्दै कुहिरेसँग सङ्गत हुन्थ्यो नि, you don't married, luck हुन्छ तेरो, खतम हुन्छ लाइफ, तैँले बिहा गरिस् भने बेलामा तेरो लाइफ चाहिँ ड्यामेजै हुन्छ भनेर भन्यो कि मलाई।
त्यहाँदेखि ड्यामेज भन्ने शब्द आएको।
त्यहाँभन्दा उसले मलाई कुहिरेले सिकाएको थियो कि on the your life damage take care भनेर भनेको थियो कि। त्यतिखेर अलिकति भनौँ न, अलिकति सम्पत्तिले पनि मलाई दिएन होइन, अर्काको छोरी ल्याउनलाई अब बाटोबाट उठाएर ल्याउनु भएन होइन, फोहोर टिपेर ल्याएको त भएन, त्यो त गर्नु भएन। अब राम्रैसँग म्यारेज गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यतिखेर त भएन। फेरि बिचमा गएर शास्त्र ठ्याक्कै अध्ययन भइहाल्यो कि मेरो।
ए,
शास्त्र अध्ययन हुँदा चाहिँ त्यस्तो लेखेको रहेछ, ओहो जवानीमा त धर्म पो गर्नुपर्ने रहेछ, लैन छोरो अब तीर्थ जति सबै सिद्धाइदिएँ, इन्डिया नेपाल जति सबै धर्म कर्म, मान्छेलाई पनि सेवा गरेँ, आफूसँग म साधु भए पनि अरू गृहस्थीलाई पनि मैले पालेँ।
यो एउटा गजब कुरा गर्नु तपाईँले, जवानीमा त धर्म गर्नुपर्ने छ, तर यहाँ के छ भने प्रचलन चाहिँ बुढेसकालमा धर्म गर्ने भन्छ नि।
हजुर त्यो त बेकार रहेछ, शास्त्रमा लेखेको छ, ज्ञानमालामा लेखेकै छ यो। अहिले पनि म आज त मैले ल्याइनँ, नत्र पुस्तक मैले अहिले देखाइदिन्थेँ।
जब जवान हुँदै जवानी हुँदै धर्म कर्म गर्ने
पहिला धर्म कर्म गर्ने, अनि अलिकति समय बितिसकेपछि बिहाबारी गर्ने हो के रहेछ के खास भने नि धर्मशास्त्र अनुसार चाहिँ त्यो रहेछ। मेरो चाहिँ ठ्याक्कै लेभल मिलेर आयो, भगवान्ले साथ पनि दिनुभयो। अब मैले पुरै जवानीभरि त्याग गरिदिएँ, किनभने म बिग्रिनँ। जवानीभरि एकदम आफ्नो धर्म कर्म इज्जत मान सबै मैले आफ्नो ठाउँमा राखेँ। अब अहिले आएर अब मैले बिहा गर्छु भने त मैले छैन त होइन, मेरो लक।
होइन। त्यो बेलामा त्यस्तो हृष्टपुष्ट त्यस्तो राम्रो विजय केसी कसैले मन पराएनन्,
हजुर पढाउने धेरै थिए, तर मलाई गिल्टी फिल हुन्थ्यो। अब अरूको गाडी देख्थेँ, गाडी हुँदैन होइन, आफ्नो धन छैन, सम्पत्ति छैन, ए बेकार छ यो, मेरो लाइफ ड्यामेज पार्ला भने म परेको थियो, परे पनि के गर्नु र, अब त्यो कामै भएन नि हजुर।
एकजनासँग लभ परेन तपाईँको।
एक दुईजना गफ सफ त हानिहालिन्छ नि केटाको, यङमा त जसको पनि चलिहाल्छ नि, विश्वमा सबै यङहरूको चल्छ क्या त्यो त। तर अब त्यो भए पनि मैले के भने अर्काको छोरीलाई किन दुःख दिने, भोलि के उसको एफर्टहरू मैले पुरा गर्न नसक्ला होइन। त्यस्तै कारणले गर्दाखेरि मैले आफूलाई त्याग गरेर पहिला ध्यान ज्ञान सिक्नु पऱ्यो, फर्मुला बनाउनु पऱ्यो। फर्मुला भनेको चिज विश्वमा एउटा इन्जिनियरको पनि फर्मुला हुँदैन, त्यही हो फर्मुला भनेको। उसले बिना लगानीको पैसा कमाउनु सक्नु पऱ्यो, फर्मुला त्यसलाई भनिन्छ। जस्तो म कहाँ बिरामी आउँछ, बाबाजी हेलो म यस्तो भयो, मेरो मान्छे यस्तो भयो, ओके आउनुहोस्। उसले जति दिन्छ मलाई ओके भएन, अब मैले कहीँ ट्याक्सी तिर्नु परेन, आनन्द भएन मलाई। अब फर्मुला भयो मेरो।
अझ तपाईँको यो फर्मुला चाहिँ के त हो?
फर्मुला भनेको बिरामी निको पार्ने।
बिरामी निको पार्ने कसरी पार्ने,
अब तपाईँ छारे रोग छ भने म निको पारिदिन्छु होइन।
के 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 पार्नुहुन्छ भन्नुहोस् ल।
छारे रोग, छोपुवा व्यथा, लाई लगनहरू विभिन्न। जस्तो अब कसैको व्यापारहरू भएको छैन भने कोही भनौँ न सक्दछ, कोही भिसा पनि लागेको छ, ग्यारेन्टी त नभनौँ यस कुराहरूमा चाहिँ होइन, तर बिरामीलाई चाहिँ म ग्यारेन्टी नै छ, जडीबुटीको मेरो ग्यारेन्टी नै छ। आउँछ बाबा म अमेरिका जानुपर्ने, म अस्ट्रेलिया जानुपर्ने, मेरो भिसै लागेन, के गर्ने, पूजा गरिदिनुहोस् भने ल बाबु अब यो कुरा म स्योर चाहिँ नगर्दिनँ, त्यही पनि म कुनै भगवान्लाई यसो पूजाआजा गरेर मेरो मनबाट पूजा गरिदिन्छु, तिम्रो लागोस् भनेर भनेको छु।
लागेको छ
धेरैको लागेको छ। फोन आउँछ बाहिरबाट, के हुन्छ ठिक छ, ल म अस्ट्रेलिया आइसकेँ, ल म आउँछु है, तपाईँ कहीँ नजानुहोस् भन्छ। धेरैको लागेको छ। कतिपय भनौँ न अब मानव बेडमा बसिरहेको मानव पनि उठेर अहिले आनन्द काम गरेर हिँडिरहेको छ। अब
के तपाईँको झारफुक हुन्छ कि दबाई नै केही खुवाउनुहुन्छ तपाईँ?
दबाई पनि हुन्छ, झारफुक पनि हुन्छ, त्यस्तो छ।
दबाई भनेको आयुर्वेदिक यो जडीबुटी,
आयुर्वेदिक धेरै थरी जानेको छु मैले। अनि त्यसो 150वटा जति मलाई कण्ठ छ हजुरको।
यो तपाईँले पढेर जान्नुभएको कि पढेर जान्नुभएको कि?
यो पढ्न त एउटा दुइटा त पढ्नु पनि पर्छ, वैद्य किताबहरू त पढ्नै पर्छ। र कतिपय एकले अर्कोलाई गरेको कुराहरू मैले लिने, जस्तो उसले गरिरहेछ भनेदेखि मैले त्यसको सर्च गर्ने क्या। अनि एउटा यस्तै इन्डियाकोमा क्रममा जाँदा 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 एउटाले त्यो छारे रोग निको पारेको देखेँ कि मैले। अनि उसको चाहिँ अब के भने पऱ्यो भने कोरीको पनि गोडा मोल्नुपर्छ भनेको थियो नि। अनि मैले भने नमस्कार बाबाजी नमस्कार। अब मलाई त भित्री त्यो छ नि त, स्याल हो नि त म। अनि उसले सिकेँ कि मैले यो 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 उसले ठ्याक्क बताएपछि त्यो फर्मुला त मैले लिइदिएँ नि त। उसले युज गर्न नसकेको फर्मुला मैले युज गरिदिएँ।
अच्छा,
आनन्द।
अहिले त्यही फर्मुलाले खाइरहनु भएको छ।
इन्जिनियरले पनि आफ्नो लगानी गरेपछि मात्रै पैसा आउँछ उसलाई। ठुल्ठुलो कन्सर्नरहरूले आफ्नो पैसा लगाए मात्रै आउँछ, मेरो त्यो होइन।
एभ्रिवेयर। जबसम्म म जिउँदो छु फर्मुला, फर्मुला भएपछि सिद्धिएन, लाइफ ओके छ क्या मेरो।
सिद्धि लाइफ हो, लाइफ अहिले अहिले लाइफ ड्यामेज छ कि छैन?
कसैसित भल टेक हजुर अए मेरो लाइफ ड्यामेजै हुँदैन नि हजुर, जहाँ बस्यो नि
अहिले लाइफ ड्यामेज छ कि छैन? होइन, तपाईँले अघि भन्नुभयो नि यो बिहा बन्धन हाबी जाबी लाइफ ड्यामेज कुहिरेले सिकायो भन्नुभयो नि, अहिले त विवाह बन्धनमा हुनुहुन्छ, अब यो ड्यामेज हो कि ओके हो त?
त्यो त पहिला हुन्थ्यो होला, अहिले अब त मेरो ओके भयो नि, बुढेसकालमा मलाई ओके भयो नि त, धर्म कर्म पनि ओके भयो, जान्ने सुन्ने पनि भयो, सबै भयो। अब बुढेसकालमा बिहाबारी आनन्द के भएको छ र, केही बिग्रिएको छैन, बहुत खुसी छु म यसमा।
अच्छा माताजी, अब केटाहरू हेर्दाखेरि नि मान्छेले एकदम ह्यान्डसम केटा हेर्छन्, सबै एकदम सबै कुरो भएको, धन सम्पत्ति भएको, मोटर गाडी भएको सबै हेर्छ नि होइन?
हजुर हजुर,
तपाईँले त एकदम बाबा, एकदम जटा दारीवाला, एकदम जटावाला बाबा कसरी रोज्नुभयो, किन रोज्नुभयो?
यो कुरा त मैले मिडियाबाट पनि, मिडिया युट्युबमा पनि भनेको छु।
टेलिभिजनमा त यो पहिलो इन्टरभ्यू हो नि त,
यो मेरो टेलिभिजनमा त मेरो एकदमै पहिलो हो, म त एकदम केही नजानेको,
तपाईँको पनि पहिलो होला यो इन्टरभ्यू टेलिभिजनमा चाहिँ,
ए टेलिभिजन एउटा सगरमाथामा पो छिर्यो
सेमा थियो, दोस्रो होला।
हजुर।
मेरो त पहिलो नि हो। म त अब इन्टरभ्यू त्यति नजान्ने मान्छे परेँ। तर यो उहाँले हजुरले सोध्नुभएको कुरामा चाहिँ जीवनमा एउटा अलिकति सुख शैलमा, अत्याधिक सुख शैलमा हुर्किएको हो म। मेरो बुवा पनि एउटा हाई स्कुल हेडमास्टर हो, विद्वान हुनु जमाना पनि, परिवार विद्वानै छन् मेरो होइन। अब दुःख पनि मैले नजिकबाट देखेकै छैन अहिलेसम्मलाई भन्दाखेरि।
अनि के कुराले आकर्षण गर्यो क्या तपाईँलाई?
त्यही त अब भन्छु मैले। अब जहाँ मेरो वैवाहिक जीवन मेरो बच्चा भयो त्यहाँ पनि प्रपर्टीहरू सम्पत्तिहरू प्रशस्तै भएको व्यक्तित्वमा हो। तर त्यस घरका व्यक्तित्वहरू धन सम्पत्ति घमण्ड अति नै एकअर्कालाई उहाँले भने जस्तो तल खसाल्ने बोल्ने, पैसालाई नै बढी फोकस गरेको देखेँ मैले। मान्छेको दिलभित्र मान्छेलाई चिन्ने भन्दा पनि बढी उनीहरू पैसा सुन चाँदी लुगा फाटो यसो भोज पातीमा पनि गरगहना एकअर्कामा परिवारमा त छाड म छाड म यति मैले धेरै लगाएँ, त्यो अत्याधिक धेरै रूपमा देखिरहेको थिएँ, वाच गरिरहेको थिएँ मैले। अनि अत्याधिक यो पैसाकै कुरामा लिएर यो पैसाको लागि जे पनि हुन्छ भन्ने सुनेकै हुनाले म अमेरिकासम्म पुगेँ होइन। त्यहाँबाट पुगेर आउँदाखेरि पनि यस्तै यस्तै कुरामा सामना गरिरहेको थिएँ। उहाँको युट्युब मैले हेरेँ, युट्युब हेर्दाखेरि म परिवारमा सन्तुष्ट थिइनँ। इज्जत देखावटी इज्जत धेरै थियो, भित्री रूपमा म धेरै परिवारबाट चाहिँ धेरै डिस्टर्बै थिएँ म, मलाई मन नपरिरहेको कुराहरू थियो। एक्चुली जबरजस्ती इज्जतको लागि मात्रै बस्नुपर्छ भनेर बसिएको सम्बन्ध थियो मेरो। उनीहरूको परिवारसँग जबरजस्ती सम्बन्ध राखिरहेको थिएँ मैले। अब उहाँको हेर्दाखेरि उहाँ त एउटा सामान्य, अब मैले हेर्दा हजुर भने सामान्य हेर्दा त केही अब छैन, एउटा ब्ल्याक म व्हाइट छु होइन। अब म एउटा दारी जुङ्गा जटा छ सरासर। अहिले हाम्रो मैले यो पनि सामना गरिरहेको छु, मेरो परिवार मेरो साथीभाइ चिनजान अब यस्तै अन्जान व्यक्तिहरूबाट पनि त्यस्तो फोहोरी जटाधारी जुङ्गा हेर्दाखेरि कालो के देखेर त्यसले त्यसो गर्यो होला किन होला भन्छ। तर उहाँको भित्री तत्त्व तर मेरो भित्री चिजलाई मान्छेले अहिले सरासर महल हेर्छ होइन, ठुलो बङ्गाला हेर्छ, गाडी हेर्छ। यदि म महलको गाडी बङ्गालाको यो दमाई कामी सार्की च्यामे पोडेसँग गएको भए पनि मलाई सम्मान छुट्टै हुन्थ्यो होला। त्यो मलाई गरेको होइन कि मेरो महललाई गाडीलाई त्यो पैसालाई गरेको हो, व्यक्तित्वलाई गरेको होइन। उहाँसँग त अहिले कुटीमा बस्या एउटा मसान घाटमा बस्या व्यक्तित्व, उहाँमा यत्रो ट्यालेन्ट बोली, उहाँमा जुन बोली छ एउटा मर्दमा हुने पनि बोली छ उहाँसँग, जुन एउटा ओरिजिनल महापुरुष
भनेपछि युट्युबमा आएको उहाँको इन्टरभ्यूको कारण तपाईँ प्रभावित हुनुभयो,
हो। उहाँको जुन प्रभावित भन्दा पनि उहाँको जुन बोलीहरू छ एउटा महापुरुषमा हुने बोली छ, एउटा साँच्चैकै लोग्ने मान्छेमा हुनुपर्ने एउटा चाहिँ त्यो यथार्थ सत्यता छ उहाँसँग। जुन उहाँ एउटा जोगी बाबा भएर पनि अर्कोहरूलाई धेरै ज्ञान दिने।
त्यो कुराले प्रभावित गर्यो तपाईँलाई।
हजुर
अनि बिहे गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी आफू विकसित भयो? तपाईँले मात्रै मन पराएर त भएन होला, उहाँले पनि मन पराउनु पर्थ्यो होला होइन?
त्यही हो हजुर, दुईतर्फै हुनुपर्छ त।
अनि कसरी कसरी भयो त्यसलाई भन्नु त बाबाजी, तपाईँ
हजुर
यस्तै अब उहाँ आउने जाने क्रम भएको थियो होइन। अब
पहिलोपटक कहिले देख्नुभयो उहाँलाई?
उहाँलाई मकै आउनु भएको थियो उहाँ, अब मका पेसेन्टहरू त धेरै आइरहन्छन् नि, त्यति बेला धेरै हुलमुल पेसेन्टहरू हुन्थ्यो जब म यो भाइरल हुनुभन्दा पनि अगाडि र पछि पनि धेरै भएको थियो होइन।
ए सिधै
त्यो युट्युबमा आएर उहाँले हेर्नुभएछ। अब यही त हो नि, अब मानवमा के छ, ममा त म आफूलाई त केही नै जस्तो लाग्दैन होइन। अब यो सिम्पल एकदम मान्छे जस्तो लाग्छ, अरूभन्दा पनि गाई गुज्रिया जस्तो आफूलाई फिल हुन्छ कि मलाई चाहिँ, म आफूलाई कहिले पनि ठुलो सोच्दिनँ। अनि उहाँ आउनुभयो, आउनु भएपछि मैले यसो सोचेँ, उहाँ आउनुभयो, यसो हेरेँ यो मान्छे त विदेशबाट आए जस्तो छ जस्तो लाग्यो कि मलाई। अब यहाँको हाउभाउ लगाइ खुवाइ त मलाई
तपाईँ सिधै विदेशबाटै आउनुभएको थियो त्यतिखेर?
हजुर, सिधै डाइरेक्ट
उहाँ सिधै स्टेट उहाँ।
अमेरिकाबाटै आउनुभएको थियो?
आएको एक हप्ताभित्रमा उहाँको कुटीमा गएको थिएँ म।
ए अमेरिकाबाट आउनुभएको एक हप्ताभित्रमा चाहिँ तपाईँ उहाँ पुग्नु भएको थियो।
हजुर
अनि
अनि त्यसपछि उहाँको अब मैले यसो हेरेँ, अब उहाँको दुखान्तहरू मैले बुझेँ होइन। अब म कहाँ आउने त पेसेन्ट हुन्छ नि त, कोही समस्या लिएर आएको हुन्छ नि त, अब समस्या त बताउँछन्। बताइसकेपछि मैले यसो सोचेँ, ए ठिकै रहेछ भने त्यत्तिकै क्रममा एक महिना त्यत्तिकै हुलमुल भइगयो क्या त्यो। अब आउने जाने क्रम भइरहेछ, अब दिउँसो आउने दिउँसो जाने त्यस्तै गर्दै गयो। अनि यस्तै क्रममा एक दिन चाहिँ अब उहाँले आफ्नो धेरै धेरै दुःख भयो, मैले यो मान्छे यसो सोचेँ, अब मैले मेरो पनि मन के भइदियो कि अब त्यो गडले गर्नुभयो होला, भगवान् नारायणको खेल होला भन्छ नि, गर्ने गराउने म नै हुँ हरि भन्नुभएको छ। अनि मैले उहाँलाई यसो हेरेँ, अब उहाँलाई के मन पर्यो, अब मलाई के भयो होइन, अब त्यो उहाँको सुन्दरताले त मैले मन पराएँ भन्नु पर्यो, उहाँले चाहिँ मलाई के भएर मन पराउनु भयो। तर मैले डाइरेक्टली म फ्रेङ्क छु नि त, अमेरिकन जस्तो छु, के त्यसो भए तपाईँ यस दुःखबाट पार चाहनुहुन्छ त, म पनि हेलाउँछु, कुमार केटो हो, you need married, मैले उहाँलाई भनिदिएको थिएँ। अनि त्यसपछि उहाँले म विचार गर्नुपर्छ यस कुरामा,
ए तुरन्तै यस भन्नु भएन।
यस भन्नु भएन। त्यसपछि केही समय फेरि बित्यो, 15 दिन जति, फेरि 15 दिनपछि
अनि त्यो बिचमा तपाईँको फोनमा चाहिँ कुराकानी भइरह्यो
कुराकानी चाहिँ सिम्पल कुराकानी, कहिले काहीँ भइरहने कि त्यो धेरै होइन। अनि फेरि एक दिन उहाँ आउनुभयो, उहाँले यस गरिदिनु भयो, ल तपाईँको इच्छा छ भने म पनि यस, ल यसमा केही बाधा अर्चना केही आउँछ त तपाईँकोबाट भनेर मैले उहाँलाई सोधेँ। छैन, त्यस्तो बाधा अर्चना त केही पनि छैन, तपाईँको विस हुनु पऱ्यो, अब तपाईँको इच्छा हुनु पऱ्यो भन्नुभयो। ल ठिक छ, त्यसो भए केही छैन, अब मैले सबै धर्म कर्म सबै कुरा भइसक्यो, तपाईँलाई मेरो आफ्नो ठाउँमा राख्न सक्छु, अब मेरो त्यो क्यापेसिटी छ, ठिक छ, तपाईँलाई मैले अपनाउन सक्छु, अब हामी दुईजना म्यारिड गरौँ पनि भन्यो हामीले, होइन भयो।
भन्नुभयो, विवाह भयो। कहाँ तपाईँ चितवनतिर गएर बिहा गर्नुभएको थियो?
चितवन होइन, त्योभन्दा त पहिले नै हाम्रो भइसकेको थियो, तर चितवनमा चाहिँ हाम्रो अब एउटा युट्युबमा देखाउने चाहिँ गर्नु पऱ्यो।
त्यो त कहाँ एकदम गङ्गाजीलाई साक्षी राखेर के भनेर
हजुर
नारायणी
मैले होइन आएको थियो, त्योभन्दा पहिले बिहा गर्नुभएको थियो?
साँच्ची राखेर, हजुर हजुर
ए कसरी बिहा कसरी गर्नुभयो?
शिवजी शिवालयमा गएर टिकाटाला गरेर।
सिन्दुर हाल्नुभयो।
हजुर
ए अनि कि त अब विवाह गर्नुभएको छ होइन, जोगी मान्छे, अब फेरि यो बच्चा बच्चीको पनि आश गर्नुभएको छ, सन्तान होस् भन्ने चाहनुहुन्छ?
मलाई त्योसँग म टेन्सनवालामा छु, किनभने गडले दिइहाल्यो भने नो प्रब्लम, त्यो मैले हात थाप्नै पर्छ। भगवान्ले दिनुभएको कुरालाई त म हात थाप्छु, यो पनि दिएकै हो। अब उहाँ अमेरिकादेखि प्लेनै चढेर आउने भनेपछि त अब कैलाशमा म शिवपुरीमा ध्यान गरिरहेको छु यहाँ दिएर, अब उहाँ प्लेनबाट आउनुभयो भनेपछि त अब अवसरै पठाइदिनु भयो रहेछ भन्ने कुरा भएन। उहाँसँग पहिलाका त्यो आफ्नो कुरा के छन् त्योसँग मलाई नो प्रब्लम, मलाई त्योसँग मलाई केयर हुनु पनि छैन। एउटा मरेर जाने शरीर हो यो, वास्तविक जतिसुकै स्ट्यान्डर्ड भए तापनि त्यो कोही फलामको, कोही सुनको, कोही चाँदीको, कोही हिराको मान्छे हुँदैन। त्यो कुहिएको शरीर हो, यो बाहिर छालाले छेकिया मात्रै हो। मान्छे गाडीले कहिले हान्यो भने आन्द्रा भुँडी देख्यो भने घिन लाग्छ। यो घटना पनि मैले धेरै देखाएको छु, तर वास्तविकमा मान्छेलाई मान्दिनँ। अब त्यसरी आउनुभयो, अब भगवान् शिवजीको ध्यान भङ्ग भयो होइन। अब यस्तै छ, के गर्ने। अब भगवान्का शिवजीको त उमा सतीदेवी गोमा छन् भने अब मेरो त एउटा पो भएको छ त। त्यही पनि मेरो अब उमेर पनि के धेरै भइसक्यो नि, उहाँको पनि जति पनि धेरै नै भइसक्यो, मेरो नि भइसक्यो। यसमा एउटा के भने मेरो वास्तविक उमेर त अब तपाईँको लगभग भनौँ न अब त्यही 50 अलिक कटिया छैन भनौँ न अब भन्नलाई चाहिँ होइन।
कति हो बाबा उमेर? अनि के उमेर भएको छ त नि?
तर अब यो यसमा चाहिँ मलाई त्यस्तो लाग्छ, तर मेरो वास्तविक त्यति चाहिँ मलाई पनि अनुभव छैन मेरो। अब बाउआमाले भन्थ्यो,
अस्ति भर्खर हामीले एउटा युट्युबमा हेरेर 72 वर्षको वृद्धले चाहिँ कति 22 वर्षकी केटी बिहा गर्नुभएको हिजो अस्ति पनि हेरिरहेको छौँ हामीले। अनि तपाईँको त के उमेर भएको छ त?
अँ हजुर अब हेर्नु त्यही त, त्यो सायद भगवान्ले त्यो गर्नुभयो होला, तपाईँहरू तपस्या गर त पहिला, अनि तपाईँहरूको लागि म आफै बोलाएर लिएर आउँछु भने उहाँले नै ल्याइदिनु भयो।
भर्खर बिहा गर्ने उमेर भएको छ, ल्याइदिनु भयो।
म लमी नै भगवान् पर्ने भयो।
भनेपछि अब भगवान्को इच्छा भयो भने बच्चा बच्ची पनि हुन्छन्, सन्तान पनि हुन्छ।
अब त्यो अब परमात्माको खेल, म आफूलाई चाहिँ स्योर चाहिँ म भन्न सक्दिनँ, उहाँको पनि अब स्योर छ छैन, उहाँ आफ्नो इच्छा हुन्छ यसमा होइन। इच्छा विरुद्ध कुनै पनि काम गर्नु।
तपाईँ के सन्तान चाहनुहुन्छ बाबाजीबाट?
उहाँले भने जस्तै हो, भएछ ठिकै छ, भएन भने पनि अब हाम्रो एउटा सन्तान अलरेडी छ होइन, छोरी छ मेरो एउटा।
ए भएछ, ठिकै छ। अनि छोरी हुनुहुन्छ? ए कति वर्षको हुनुहुन्छ?
अब हाम्रो मेरो अहिले 12 वर्षमा कम्प्लिट भएको छ, अहिले 13मा।
ए अनि छोरी चाहिँ कहाँ बस्नुहुन्छ त?
मैले अहिले यो खुलाएको छैन यो, किनभने यो मेरो अहिले एउटा पनि यो कुरा गर्नु छ, यो मिडियाहरूले मेरो बच्चाको फोटोसम्म युट्युबमा हालिदिएको छ। यिनीहरूलाई कस्तो छ कानुन नेपाल सरकारबाट होइन, के छ म यो म केस गर्छु यिनीहरूलाई।
ए भनेपछि छोरीको फोटो युट्युबमा आइसक्यो।
आइसक्यो मेरो छोरीलाई अब युट्युबमा हाल्दै विश्वले हेरेको छ मेरो बच्चालाई। भोलि मेरो बच्चालाई तलमाथि केही भयो भने जुन युट्युबबाट गएको छ त्यस्तो जवाबदेही हुनैपर्छ। यसलाई त म पुरै पुलिस प्रशासन र कानुन सरकारसँग पुग्छु म। जसको कारणले मेरो छोरीको फोटो मिडियामा आएको छ त्यसको परिवारलाई पनि म बाँकी राख्दिनँ, यहीँबाट भन्न चाहन्छु। म जिउँदो भएर पनि राख्दिनँ, म मर्नु परेछ भने पनि म पछि अट्दिनँ।
अहिले छोरी पढिरहनु भएको छ,
पढिरहेको छ, मैले स्कुल खुलाएको छैन, सायद उसको पछाडि पनि सायद दुश्मनहरू लगाइरहेको छ होला। मेरो एउटा बच्चा पनि एकदम ट्यालेन्ट छ, राम्रो छ, हरेक कुरामा ऊ एकदम पर्फेक्ट छ। मेरो बच्चा 12 वर्षको भन्न सुहाउँदैन। अब मेरो बच्चालाई केही घटना घटिहालेछ भने त त्यो गर्ने गराउनेलाई त मैले त अब के गर्छु, त्यति समयले देखाउँछ। सायद कानुनमा के छ, एकचोटि कानुनसँग पनि मैले सल्लाह लिने अब हाम्रो सल्लाह भइरहेछ। साइबर क्राइममा अब पर्छ पर्दैन, हामी यहाँ अब युट्युब टिभी मार्फत अब अलिक जान्ने अलिक नियम कानुनमा रहनुभएको व्यक्तित्वसँग पक्कै पनि सल्लाह लिन्छु। यो युट्युबको माध्यमबाट मेरो छोरीको फोटो विश्वभरि सायद विश्वको अब जनमानसले हेरिरहेको छ मेरो बच्चालाई। मैले उसको बसेको ठाउँहरू कहीँ पनि खुलाएको छैन, गोप्य राखेको छु। मेरो बच्चाको सेफ चाहियो।
कसरी पत्ता लागेछ त?
मैले जति पनि युट्युबरले हाम्रो चाहिने चाहिने राखेको छ त्यो सबै मैले डाउनलोड गरेर राखेको छु, सायद यिनीहरूले पछि हटाउँछ भनेर। सबै कुराहरू मेरो अब भित्र छ, त्यो हामीले डाउनलोड आफ्नो फ्यामिलीद्वारा राखेका छौँ। मजासँग मेरो बच्चाको फोटो मजाले हालिदिएको छ।
भनेपछि त बाबाजी अब तपाईँ त अलरेडी तपाईँलाई त भगवान्ले फेरि छोरी नै पठाइदिइरहेको रहेछ त,
सबै रेडी छु नि म त, नो प्रब्लम यसमा त।
होइन? बाउ बनिसक्नु भएको रहेछ त।
त्यो त 100%।
अब अलिकति कलाकारिताको कुरा गरौँ।
हजुर।
जस्तै त्यतिखेर तपाईँ गायकको रूपमा स्थापित हुन चाहनुहुन्थ्यो कि डान्सरको रूपमा स्थापित हुन चाहनुहुन्थ्यो?
अब म गायककै रूपमा पनि अब यो डान्स त अब गाउँदा गाउँदै नाच्न पनि सकिन्छ, तर म गायकको रूपमा आउन चाहन्थेँ, तर अलिकति के भयो के भयो त्यो अब सायद आफ्नो छन् नि अब धेरै छन्, नाम नभनौँ होइन, अब यो माथि जाला, अब यसले खतम गरिदेला भनेर चाहिँ अब डराए पनि होला, अब यो एकदम चाँडै आउने रहेछ भन्ने कुरा उनीहरूलाई देख्नेले त थाहा हुन्छ नि, ल यसलाई हटाइदियो, अब योबाट सुरु गर्नु हुँदैन भनेपछि अनि त्यसबाट पनि मलाई त्यस्तो भयो कि अलिकति, अनि वैराग्य आयो कि गिल्टी फिल हुन थाल्यो धेरै धेरै।
कसले खुट्टा तान्यो तपाईँले? वैराग्य आयो त्यो बेला। अहिले पनि गाउनुहुन्छ नि तपाईँ, गाउनु त होइन?
म अहिले त मेरो तपाईँको बम बम भोले भन्ने मैले एउटा गीत निकालेको छु आफ्नै,
ल बाबाजी प्लिज आज टेलिभिजनका दर्शकहरूका लागि चाहिँ एकदम, त्यस पछाडि हामी कुराकानीलाई क्रम हामी
जस्तो युट्युबमा उहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तो बम बम भोले जीवनको हर यात्रामा म तिमीलाई नै चाहँदछु भन्ने, जस्तो शिवजीलाई चाहेको छ कि त्यसमा
होइन, त्यो एकदम त्यो उसमै छन्दमै गाउनु गाउनु त पनि मेलोडीमै।
जस्तो यो अर्को एउटा छपेरी निकालेको छु।
आउनु त आउँछ।
सङ्घर्ष हो जिन्दगी कुहिरोको काग भो, मरुभूमि बगरमा ओइलिएको साग भो, लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ भन साथी हो life damage, life damage, life damage, life damage भनेर यसरी गीतहरू राखेको छु।
वाह, तपाईँ अङ्ग्रेजी गीत पनि गाउनुहुन्छ नि होइन?
जस्तै अरूसम्म कहिलेकाहीँ गाउँछु, अहिले त गाउन अब नेपालमा के
एउटा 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 एकदम टेलिभिजनका दर्शकहरूका लागि पहिलो पटक अङ्ग्रेजी गीत राष्ट्रिय मिडियामा,
अब यसमा चाहिँ अब खोइ अब बुझ्ने, अब प्राइम टिभी त अब धेरै ठाउँमा गाउँमा पनि पुग्छ नि त होइन, अब चारैतिर पुग्छन् हजुर।
जहीँ तहीँ पुग्छ, सेटेलाइट टेलिभिजन हो।
त्यस कारणले अब यसमा चाहिँ अब इङ्ग्लिस गीतहरू म एउटा गाइदिन्छु। You take a town there from the mountain, you get a lady from the sky, you get a high, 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 you get the jumping round again. The old man is down the road भनेको छ। यसमा चाहिँ अब स्काई जम्प गरेर पनि त्यो ओल्ड जब हुन्छ त्यो चाहिँ डाउन रोड हुन्छ अरे कि, जस्तै ओल्ड भएपछि त्यसको कुनै पनि हुँदैन, अनि त्यसमा चाहिँ पिचमा सुताएको देखाएको छ त्यो भ्युजमा क्या त्यस्तो।
त्यही त, यस्तो राम्रो कला भएको मान्छे, यस्तो राम्रो गला भएको मान्छे कलाकारितालाई चटक्कै बिर्सेर यो रूप धारण गर्नुभयो। कहिले लाग्दैन फेरि म त्यही रूपमा फर्क्यौँ, त्यही गरौँ, अब त घरजम पनि भयो, त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर। अब म आफ्नो रूप र यो आफ्नो धर्म कर्म त मैले फिर्ता फर्केर त यता आउँदिनँ म। यसमा चाहिँ मेरो गलै काटेर जाओस्, यो चाहिँ मलाई यो 100% छ। फ्यामिली हुनु मेरो आफ्नै ठाउँको कुरा हो र कलाकार क्षेत्रमा चाहिँ म यसैमा बसेर पनि यो जटाले गाउने होइन त, लुगाले गाउने होइन, गलाले गाउने हो। गाउन चाहिँ म सक्छु, अब गाउँछु भन्ने मेरो सोच अगाडि आउने विचार छ।
एल्बमहरू रेकर्ड गर्ने विचार छ,
हजुर, धेरै अब बाँकी छ नि, अब पो सुरुवात भएको छ त, अब पो अब जिन्दगी सुरु भएको छ बल्ल जस्तो लाग्छ मलाई।
अब जिन्दगी सुरु भयो।
त्यति बेला
अच्छा, गाउनु त हुन्थ्यो, नाच्नुहुन्थ्यो, यो अरू अभिनयमा चाहिँ यहाँलाई कहिल्यै सोख आएन?
अभिनय पनि दुई चारवटा पहिला थियो, त्यो त्यसमा जस्तो सङ्घर्ष भन्ने एउटा फिल्म पनि बनेको थियो, यो लक्ष्मण बाणाले बनाएको थियो यो नक्सालको यो लक्ष्मण बाणाहरूले बनाएको एउटा सङ्घर्ष भन्ने फिल्म थियो, त्यो अभिनय गरेको थिएँ त्यसमा पनि।
अच्छा, त्यसमा कस्तो कस्तो अभिनय थियो?
हजुर, त्यसमा हरर खालको थियो कि अलिकति, त्यो चाहिँ यो भृकुटी मण्डपमा चलाएछन् भिडियो फिल्म।
ए भनेपछि भिडियो फिल्म थियो, भिडियो फिल्म, भिडियो फर्मेटमा सङ्घर्ष।
हजुर चलाएको थियो त्यो। अब पछि त्यो नै वास्तै भएन, ए यस्तै रहेछ यो कलाकार लाइन काम रहन्छ, युरोपतिर भागेँ
अथवा अहिले नि, अहिले धेरै कलाकर्मीहरूले तपाईँलाई खोज्छन् होइन, कुनै फिल्मको प्रमोसन गर्नु पऱ्यो भने तपाईँको म कति देखिरहेको हुन्छु, प्रोमोमा पनि तपाईँको भिडियोहरू आइरहेको हुन्छ।
आइरहेछ।
चिन्नुहुन्छ कलाकारहरूलाई?
कलाकारहरू त धेरै चिन्छु, तर त्यति चाहिँ म अब सँग र्याल भ्याल भएको छैन उहाँहरूसँग।
ल भन्नु त 5 जना कलाकारको नाम लिनुहोस् त, हिरोको नाम
हिरोको नाम त अब राजेश हमाल, शिवश्रेष्ठजी होइन, भुवन केसीजी, अब यो त अब हाम्रो
आफ्नै पालाको भइहाल्यो।
पालाको भइहाल्यो। अब यो निखिल श्रेष्ठ के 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 भन्छन् होइन, निखिल उप्रेती होइन।
निखिल उप्रेती, निखिल त अलिक जुनियर हो।
अब यो अमेरिका जानुभएको थियो नि एउटा, के अरे उहाँको अहिले डेथ हुनुभयो, उहाँ स्वर्गीय हुनुभयो।
सरोज को को
के आइसक्रिम पनि बेच्ने हुन्छु भन्नुहुन्थ्यो क्या त्यहाँ उहाँ अमेरिकामा गएर। के हिरो एउटा हुनुहुन्थ्यो नि, के श्रेष्ठ भन्ने हुनुहुन्थ्यो,
श्रीकृष्ण श्रेष्ठ।
श्रीकृष्ण
श्रीकृष्ण श्रेष्ठ।
आइ
श्रेष्ठ त अमेरिका जानु भएन,
पहिले पहिले त हेरिन्थ्यो होइन,
छैन, श्रीकृष्ण श्रेष्ठ जानुभयो होइन अमेरिका, उहाँ होइन, होइन
उहाँ हो पहिला को हो जानुभएको थियो त्यो भन्ने थियो। अमेरिकामा धेरै चाहिँ नेपाली कलाकारहरू भाग्ने भएको रहेछन् कि अब, किनभने त्यहाँ अब कस्तो काम गर्छन् यी त
सरोज खनाल हो एउटा, यहीँ हुनुहुन्छ,
उहाँ त अलि हुनुहुन्छ।
होइन। अब यहाँ चाहिँ किनभने त्यति मान मर्यादा रहन्छ कि यस सायद कन्ट्री नै सानो भएको भएर हो कि यस्तो भएको
के नेपालमा तपाईँलाई भन्न खोजेको चाहिँ नेपालमा कलाकारिताको मान मर्यादा छैन?
छैन, त्यति रहन्छ जस्तो लाग्यो कि जुन कलाकारलाई मान दिने, उनीहरूप्रति इज्जत दिने, उनीहरूप्रतिको हुनुपर्ने कमाइ हुनुपर्ने त्यो नहुने भएको कारणले गर्दाखेरि कलाकार क्षेत्रमा अलिकति तल नै खस्किएको छ अझै पनि, मलाई चाहिँ त्यस्तो लागेको छ। अब हिरोहरू हिरोइनीहरू त चिन्छु होइन, तर गर्ने के यस्तै छ। हजुर
अब जस्तै तपाईँले तपाईँको आफ्नो बेलाका हिरोहरू राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ चिन्नुभयो, अहिलेका त धेरै सुपरस्टारहरू जन्मेका छन् नि,
हजुर चिन्ने। खोइ अब यसमा चाहिँ के छ भनेदेखि मैले त्यति अब अहिले फिल्मै हेर्न छोडिसकेँ मैले। म पछिल्लो पटक मैले फिल्म हेर्दाखेरि 2000 यो एकचोटि के भन्ने एउटा फिल्म थियो, मैले त्यो बिर्सेँ, त्यो टार्जन जस्तो फिल्म थियो एउटा, त्यो पनि भिडियो फिल्म हो कि के फिल्म भन्नु अब त्यसलाई पनि मैले भन्न सक्दिनँ।
पछिल्लो पटक कहिले हेर्नु भएको थियो?
त्यो न्यु एउटा जङ्गली उसमा फिल्म खेलेको छ नि, त्यो फिल्म के एउटा लाटो टाइपको फिल्म खेल्नु भएको छ उहाँले, त्यो म कलाकार त जान्दिनँ।
कहिलेको कुरा थियो?
त्यो एउटा फिल्म हेरेँ मैले। त्यसपछि कस्तो पनि यसमा के हुँदो रहेछ भने होला होला त्यो जगल क्विन के हो त्यस्तै हेरेको थिएँ।
ए जङ्गल क्विन भन्ने होला हो।
त्यसपछि मैले कुनै फिल्म पनि हेरिनँ। अब म हेर्दाखेरि तपाईँको 770 भ्यान्डेमेनहरूको फिल्म बढी हेर्छु।
ए अङ्ग्रेजी फिल्महरू चाहिँ अझै पनि हेर्दै हुनुहुन्छ?
म अङ्ग्रेजी फिल्म त अझै पनि हेर्छु, किनभने मलाई त्यसको एक्सन्स, त्यसको हरेक कुराहरू मनपर्ने कि त्यो स्टोरीहरू एकदम राम्रो राम्रो हुने कि है। त्यस कारणले अब हुनुपर्ने।
अहिले फिल्म हेर्नु पऱ्यो भने कसरी हेर्नुहुन्छ तपाईँ? हलमा जानुहुन्छ कि मोबाइलमै युट्युबबाट हेर्नुहुन्छ कि मोबाइलबाट हेर्नुहुन्छ?
अब म हलमा जान्न हजुर, मोबाइलहरूबाट हेर्छु हजुर।
अनि तपाईँ हिरोको नाम लिनुभयो, अहिलेका चलेका अनमोल केसी, प्रदीप खड्काहरू, पल शाहहरूको नाम लिनु भएन।
अब लिनुपर्ने हो उहाँहरूले पनि, अब यस्तै त हो नि, अब उहाँहरूले पनि हामी जस्तो मान्छेलाई हेर्नु पर्यो, खोज्नु पर्यो होइन। अब उहाँहरूको फिल्ममा फिल्म चल्छ हलमा भने उहाँहरूले हामीलाई टिकट बुकिङ गराउनु पर्यो होइन। एउटा युट्युब भाइरल छ, अब उहाँसँग नि भेटौँ भने अस्ति एउटा कालीमाई ए दिदी पोइ पोरे काले भन्ने पनि फिल्म आएको थियो, सेमै मिलाएर ल्याएछन् फेरि उहाँहरूले इन्टरभ्यू लिनुभएको थियो हाम्रो, के अरे उहाँ त्यो उहाँ हिरोइनको नाम मैले बिर्सेँ।
आउनु हामीसँग मिल्ने भएर। पूजा के भन्ने,
पूजा शर्मा
हजुर शर्मा हो, पूजा
पूजा शर्मा,
हो,
शर्मा हो।
पूजा शर्मा
पूजा शर्मा।
म त्यति सोध्दिनँ कि फेरि, किनभने अब
त्यही त तपाईँले हिरोको नाम लिनु, हिरोइनको नाम लिनु भएन नि, हिरोइनलाई पनि चिन्नुहुन्छ?
के को यो ए दिदी पोइ पोरे काले
नेपाली, नेपाली
होइन, सिनेमाको, नेपाली सिनेमामा खेल्ने हिरोइनहरूको नाम लिनु पऱ्यो भने सक्नुहुन्छ 5 जनाको?
अहिलेको त पूजालाई त चिने
पूजा शर्मा भइहाल्नुभयो,
होइन, पुरानो
हजुर। रेखा थापा
पुरानो नयाँ जो भए पनि। रेखा थापा चिन्नुहुन्छ? भेट भएको छ
भेट त भएको छैन, उहाँको सुटिङहरू चाहिँ मैले हेरेको छु यता कता कता त सुटिङ न्यु रोड सिरोड कता कतिर भइरहन्थ्यो कि पहिला उहाँहरूको सुटिङहरू त मैले हेरिरहन्थेँ।
कहाँ गएर? ए
शिव श्रेष्ठको जीवन रेखाको सुटिङ त बाँसबारीको मैले आफै खुदै हेरेको छु होइन। अनि उहाँको चाहिँ
भनेपछि हिरोइनमा तपाईँले पूजा शर्मासँग चाहिँ पोइपारो कालेको चाहिँ प्रमोसनको लागि भेट हुँदाखेरि इन्टरभ्यू गर्नुभयो, त्यस कारण चिन्नुभयो।
हजुर
भनेपछि रेखा थापाको सुटिङ हेर्नुभयो कहीँ, अरूलाई चिन्नु भएको छैन?
हजुर म अरूलाई त्यति फेस टु फेस गरेको छैन। अब गौरी मल्ल त मैले चिनिहालेँ, मिथिला शर्मा उहाँहरूलाई चिन्छु बढी, ओल्ड
गौरी मल्ल त तपाईँको त्यो अडिसनको त प्रतिभाको डबलीको त होस्ट नै हो, उहाँ नै हो नि।
उहाँ नै हो। अनि जस्तो मिथिला शर्माज्यूलाई म चिन्छु, उहाँ गौरी मल्लज्यूहरूलाई चिन्छु।
मिठा सलाम चिन्नुहुन्छ।
त्यो अर्को पनि एउटा हिरोनी हुनुहुन्थ्यो, नामै बिर्सिन्थेँ कि म के करिश्मा केसीजी मानन्धर उहाँलाई पनि चिन्छु।
करिश्मा मानन्धर, केसी पछि मानन्धर, पहिला केसी।
पहिला के सियो करिश्मा
केसी हुनुहुन्थ्यो, अब आफ्नैमा परेको केसी भएको परेको कारणले गर्दाखेरि अनि चेली भएर ठ्याक्कै केसी आइहाल्यो।
चेली पऱ्यो हाम्रो।
अहिले उहाँ मानन्धर हुनुहुन्छ।
भनेपछि त्यो पछि त्यो एउटा जुन जङ्गलवाला टार्जनवाला जुन फिल्म हेर्नुभयो त्यस पछाडि अहिलेसम्म नेपाली फिल्म हेर्नु भएको छैन, हेर्ने इच्छा पनि छैन।
हेरेको छैन हजुर। अब हेर्ने इच्छा किन भएन भनेदेखि अब खोइ अब के भनौँ, अब म आफैलाई पनि त्यस्तो
तपाईँले नम्रताजीको हाम्रो एउटा फिल्म थियो हिजो अस्ति रिलिज भएको, त्यसको पनि त प्रमोसन गर्नुभएको थियो, त्यो फिल्म हेर्नु भएन?
यो जाइरा हो हजुर।
जायरा होइन, जायरा फिल्मको तपाईँले प्रमोसन गर्नुभएको थियो, अनि नम्रताजीलाई चिन्नु भएन तपाईँले, अहिले नम्रताजीको नाम लिनु भएन।
अब उहाँ अगाडि आउनु भएन, सिर्फ उहाँले त्यो अब अस्ति ए दिदी पोइ पऱ्यो काले भन्नेको पनि हजुरहरूलाई टिकट पठाइदिन्छु, हजुर हेर्न आउनु होला भनेको थिएँ होइन।
ए
अति गफै मात्रै रहेछन् क्या, आयो अब इन्टरभ्यू भयो सबै सिद्धियो, त्यसपछि फर्गेट हुने कि।
ए
त्यस्तै कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो लाग्छ कि
होइन बिचमा काटेँ मैले साथी, मेरो केसको कारणले गर्दाखेरि नि अब अलिकति कन्फ्युज, अलिकति नराम्रो सन्देश गएको कारणले नै होला।
होइन। त्यो जुन अहिले इजार के भन्नुभयो तपाईँले, जाइराको पनि
जायरा।
जाँदैन।
मलाई त्यो त अस्ति नै गरेको हो नि, ल बाबा यो फिल्म चल्छ, तपाईँलाई टिकट आउँछ, तपाईँ आउनुपर्छ है हलमा भनेर भन्नुभयो। त यो पनि गफै रहेछ कि। अनि यस्तो गफ दिएपछि चाहिँ मलाई चाहिँ के भने स्टेटली कुरा गर्नुपर्छ कि मान्छेले, ठग विचार गर्ने, झुट बोल्ने यी काम चाहिँ मलाई मन पर्दैन।
ल आज तपाईँलाई मैले वचन दिँदैछु, यदि तपाईँलाई नेपाली फिल्म हेर्ने इच्छा छ भने मेरो नम्बरमा मलाई फोन गर्नुहोस्, म तपाईँलाई लिएर गएर हलमा फिल्म देखाएर म घर पुर्याइदिन्छु तपाईँलाई, मेरो वादा भयो तपाईँलाई है त।
हजुर ए हजुर हुन्छ हजुर। मैले त्यो जाइरा हेर्ने विचार गरेको थिएँ कि ए जाइरा चल्यो खोइ त मलाई त फोन गरेन। मैले एउटा युट्युबर भाइ हुनुहुन्थ्यो, ए बाबा यिनीहरू यस्तै कहाँ आउँछ नि गफ यो छ, तपाईँको मतलबले जाइरा तपाईँबाट एड गऱ्यो अनि भाइरल हुन लाग्यो, तपाईँ थाहा छ नि तपाईँलाई भनेर भनिदियो उसले। तपाईँबाट एड गर्यो तपाईँ भाइरल मान्छे, अनि तपाईँले गरेपछि त्यो फिल्म चाँडो चल्छ भनेर क्या तपाईँ खोइ बुझ्यो तपाईँले, तपाईँसँग 1000 एक्टिभ छ, उनीहरूसँग एउटा एक्टिभ पनि कहाँबाट चल्छ। त्यो डाइरेक्सनले गर्ने काम तपाईँ चाहिँ स्क्रिप्टै उल्टाउने खालको पऱ्यो। अब म तपाईँको स्क्रिप्टको ठ्याक्कै हेरेर पनि त्यो मलाई कुनै नै गर्नु पर्दैन, एक सर्टमै कट सिद्धियो त्यो।
अच्छा अहिले त तपाईँ यतिको भाइरल हुनुहुन्छ होइन, अब प्रमोसनका लागि तपाईँलाई प्रयोग गर्छन् भनेपछि फिल्ममा खेल्दा त झन् त्यो फिल्म चल्ला नि त, तपाईँलाई फिल्म खेल्ने इच्छा छैन अहिले? कसैले अफर गर्यो भने के गर्नुहुन्छ?
फिल्म अस्ति नै एउटा फिल्म आउनु भएको थियो, उहाँ चाहिँ नाम पनि बिर्सेँ, यहाँ युट्युबमा दिइरहेको छ त्यो। उहाँहरूको फिल्ममा मैले यो हाम्रो देश नेपाल के भन्ने यस्तै छ, हाम्रो नेपाल भन्ने हो कि के हो भन्ने फिल्ममा चाहिँ मलाई चाहिँ उहाँहरूले खेलाउने विचार गरिरहनु भएको छ।
विचार गर्नु भएको छ।
अनि हिजो
ए अहिले तपाईँलाई कुनै निर्माता निर्देशकले फिल्म खेलाउने विचार गर्यो भने के त तपाईँको डिमान्ड के रहन्छ? पारिश्रमिक कति दिनु पर्ला?
अब खै यी नै अब पकेटमा 5 पैसा हुँदैन चाहिँ के फिल्म खेल्नु भने मलाई त दिक्क लाग्छ। म यो चाहिँ रियल कुरा गरिदिन्छु, मैले कलाकार क्षेत्रमा गएको मान्छे हो, मैले धेरै फिल्म सुटिङहरूमा गएको। अब ट्याक्सी भाडा आफैतिर नुहाउ धुवाउ, अब पैसा छैन केही हुँदैन, डाइरेक्टर पनि त्यसै निर्माता पनि त्यसै हुँदो रहेछ नि, ए यो जबरजस्ती फिल्म बनाउने चलिहाल्यो भने चल्यो, नचल्यो बाल मतलब लास्ट खेर जाने। हिजो भर्खर मेरो चाहिँ एउटा तपाईँको लफङ्गा भन्ने यो जुन मेरिन भन्ने भाइले हिजो गर्नुभएको थियो, त्यसमा चाहिँ मेरो सुटिङ छ, त्यसमा अभिनय गरेको छु मैले।
ए
मेरो चाहिँ साधुकै अभिनय छ
ए तपाईँलाई मैले हिजो फोन गर्दाखेरि तपाईँ सुटिङमा हुनुहुन्थ्यो, के को सुटिङमा हुनुहुन्थ्यो?
हो। यो तपाईँको लफङ्गा भन्ने यो ऱ्याप सङ रहेछ।
ए त्यही अच्छा, म्युजिक भिडियो।
हजुर हजुर ऱ्याप सङ रहेछ।
ए
अब यस्तै एकदम यसमा चाहिँ ज्ञानको कुरा रहेछ कि, जस्तो छोराले चाहिँ बाउलाई धेरै टेन्सन दिने बिग्रेको हो कि है, अनि त्यसपछि मलाई चाहिँ पछि सप्रेको चाहिँ ममा आउने त्यो चाहिँ तपाईँको होइन।
ए त्यही त तपाईँलाई अहिले आज हाम्रो यो कार्यक्रम हेर्दै गर्दा चाहिँ कुनै निर्माता निर्देशक या म्युजिक भिडियो डाइरेक्टरले चाहिँ म्युजिक भिडियोमा खेलाउनु पऱ्यो भने तपाईँलाई कति पैसा दिनुपर्ने, फिल्ममा खेलाउनु पऱ्यो भने कति पैसा दिने, कस्तो प्रकारको रोल गर्ने, आज भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यतिर छौँ अब।
अब अहिलेको जमानामा अब खोइ के भन्ने, अब घन्टाको हिसाबले खेल्ने हो,
ए भनेपछि घन्टाको कति त अब?
50,000 भन्दा म खेल्दै खेल्दिनँ,
एक घन्टा तपाईँले कसैको फिल्म सुटिङ गर्नुभयो भने 50,000।
चाहे त्यो जस्तै सुकै रोल होस्, म ट्याक्सी खर्च, यो खर्च, त्यो ड्रेसअप खर्च म कहीँ केही गर्ने होला, बस नेट मनी चाहिँ दिनुपर्छ,
ए नेट 50,000 चाहियो, अरू जति जे जे चाहिन्छ उनीहरूले नै गर्नु पऱ्यो सबै।
गर्नु पर्यो।
50,000 चाहिँ फिल्मको कि घन्टाको? अरे
एक घन्टाको कुनै पनि फिल्मको एक घन्टा, त्यो फिल्म 20 घन्टा हो भने मलाई 20 घन्टाको पैसा चाहिन्छ, नत्र म सक्दिनँ।
एक घन्टा तपाईँले दिने ए
किनभने मैले अब चेतिसकेँ नि त, म पुरानो कलाकार हो नि त, हजार कलाकारलाई देखेर आएको मान्छे, यिनीहरू यसरी पैसा कमाएर यो गरेर तिनीहरूले कहिले पनि फाइदा गरिँदैन, यो सब चिटिङ ब्याग हो।
हो त।
त्यस कारणले म अहिले भाइरल भएको कारणले गर्दाखेरि अब मलाई स्वयं थाहा छ कि अब म कुनै चिजमा गइदिएँ भने त्यो हिट भइहाल्छ क्या। तपाईँको कुनै पसलमा गएर उभिदिएँ भने पनि पुग्छ मलाई, म कुनै पनि पसलमा अहिले मैले जति पनि हिरो हिरोइन देखाएको छु, उनीहरू गयो भने त्यहाँ पसलमा फेरि गर्दैन। म कतिपय पसलहरूमा रेस्टुरेन्टहरूमा जान्छु चिया खानलाई, एक कप चिया खाउँछ भोलि जाउँ भन्यो भने उनीहरूले मान मर्यादा गरेर उनीहरूले त्यो कुनै पनि फी लिँदैन।
पैसा लिँदैन,
कहाँ अब त्यो भाइरल बाबा यहाँ बसेर एक फेर हजुरको लिनु पऱ्यो भन्छ, उसको त्यो एड आउने। अनि म भनिदिन्छु फलाना रेस्टुरेन्टमा आउनुहोस्, तपाईँको लाइफ म्यानेज, न त तपाईँको लाइफ ड्यामेज भनिदिन्छु, एड भइहाल्छ क्या।
ड्यामेज।
ताकि त्यो भाइरल हो नि त। भाइरल हुनु र यस्तो हुन्छ फेरि हेर्नुहोस्, भाइरल भने ओभरअल वाइडमा जाने भयो होइन, ओभरअल वाइड भयो त्यो के संसारभरि फिजिने भयो। कलाकार मात्रै भयो भने त्यो सीमित मात्रै रहने भयो क्या।
भनेपछि अब कलाकारितामा इच्छा छैन त्यसरी,
छ अब चाहियो नि त सबै कुरा, दुःख गरे अनुसार त रकम पनि चाहिन्छ होइन, परिश्रमिक चाहियो।
रकम पनि चाहियो। रकम अच्छा, तपाईँले केही कलाकार चिन्नुभयो, केही हिरोइनको नाम लिनुभयो, हिरोहरूको नाम लिनुभयो होइन, फिल्म चाहिँ एउटा मात्रै हेरेको भन्नुभयो र अब त्यस्तै भयो भने व्यवस्थापन भयो भने हेर्ने इच्छा छ भन्नुभयो होइन।
हजुर
अब गायक तपाईँ त आफै पनि गायक गीत गाउनुहुन्थ्यो, यो गायक गायिकालाई चाहिँ कतिको चिन्नुहुन्थ्यो?
हजुर गायक गायकी त अब पुरानो पुरानो गायक गायक त मेरो फेभरेट गायकहरू अरुण थापाहरू यो होइन, यिनीहरू अब जस्तो नारायण गोपालजी हुनुहुन्छ, उहाँ अरुण थापाजी हुनुहुन्छ, अब त्यस्तै गएर अब तारादेवीजी हुनुहुन्छ, अब होइन विभिन्न अब मैले देखिरहेको आफ्नो घर छेउछाउको अब हिँडिरहने डुलिरहने अब सबैलाई उहाँलाई देख्छु, उहाँहरूको गीत साह्रै मनपर्छ मलाई।
अन्जु पन्त भयो,
अन्जु पन्त।
धेरै नि त यस्तो धेरै धेरै
अन्जु पन्त चाहिँ
अलि
कलाकार
तपाईँलाई मनपर्ने होला कि उहाँलाई पनि?
उहाँलाई पनि मनपर्छ,
उहाँलाई पनि मनपर्छ।
सबै मनपर्छ।
अलि बिर्सिएर उहाँले नाम अलि धेरै छ नि त उहाँलाई।
ल बाबुजी, अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर उहाँ हजुर।
जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने कसैको, तपाईँका जति पनि अहिले गायक गायिकाको नाम लिनुभयो, कसैको पनि एउटा गीत हामी सुन्छौँ तपाईँको मुखबाट र हामी कार्यक्रमलाई पटाक्षेप गर्छौँ। तर त्योभन्दा पहिला तपाईँलाई कुनै मनमा लागेका कुरा अझै केही भन्दै हुन्थ्यो, यसले यो कुरा सोध्न बिर्सेछ, यो कुरा सोध्दै हुन्थ्यो, मनमा लागेको कुरा छ भने तपाईँको पनि केही कुरा छ भने राख्नुहोस्।
अब मेरो विशेष त कुरा अब केही पनि छैन होइन, अब फ्यामिली कुरा गऱ्यो भने त्यत्तिकै हो, यो कुरा पनि त्यत्तिकै हो। म सबैभन्दा नेपाल सरकारलाई यो भन्न चाहन्छु कि उहाँहरूलाई 10 औँला बिन्ती जोड्न चाहन्छु र कानुनले के दायर गरिएको छ, यो जुन फकटलाल मिडिया जो यो पकेटमा हिँड्ने मिडियाहरू जुन छन्,
युट्युबलाई भन्नुभएको
युट्युब भन्ने मिडिया जो पनि होस् बिना सिटीको चाहिँ यिनीहरूलाई चाहिँ कानुन कारबाही गरिनुपर्छ र यिनीहरू सरकारमा दायर छ या छैन यो सरकारले छानबिन गर्नुपर्छ र यसमा दर्ता छ कि छैन, यदि मध्यनजर राखेर यो दर्ता गरेर यिनीहरूलाई फाइन तिराउने हो कि के हो, जति पनि भ्यू आइरहेको छ यिनीहरूले खाएर घर बनाइरहेको छ, यिनीहरूलाई कारबाही जरिवाना पहिला जति चलाइरहेको छ त्यतिले सरकारलाई कति ट्याक्स बुझाएको छ यिनीहरूले, त्यो बुझाएको छैन भनेदेखि त्यो पनि असुली गर्नु पर्यो सरकारले र त्यसलाई तुरन्त तत्काल कारबाही गर्नु पर्यो।
दर्ता छ कि छैन,
र हामी जति पनि यी ठुला ठुला मिडिया जस्तो अब अहिले हामी प्राइम मिडियामा बसिरहेछौँ, एनटिभी छन्, जस्तै सगरमाथा टिभी छन्, यस्ताहरू चाहिँ सुकाउने एकदम यिनीहरूलाई डाउन टेट, हामीलाई चाहिँ डाउन टेट गरिरहेको छ यिनीहरूले। यो मिडियालाई चाहिँ माथि गएर यो युट्युबर जति सबैलाई चाहिँ क्याच गर्नु पर्यो, यिनीहरूलाई कसरी हुन्छ होला, यिनीहरूलाई चाहिँ कानुन व्यवस्थामा पनि ल्याउनु पर्यो।
कानुनको दायरामा ल्याउनु पर्यो
यदि यिनीहरू छैन भनेदेखि यिनीहरूलाई जसरी नै कानुन गर्नै पर्छ, यिनीहरूलाई सजाय भोग्नै दिनै पर्छ र साइबर क्राइममा पनि यिनीहरूलाई हाल्नै पर्छ। जो कतिपय कुराहरू मेरो पनि नराम्रो कुरा लेखिया छ, हेडलाइन बिगारेको छ, यसको लागि चाहिँ साइबर क्राइम यिनीहरूलाई समातेर मेरै मार्फतबाट पनि यिनीहरूलाई मैले समात्ने विचारमा छु। सरकारले मध्यनजर राखियोस् र यसको कारबाही तुरुन्तै अहिलेको अहिले चलाओस् भन्ने चाहिँ म चाहन्छु उहाँहरूलाई।
भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ ल?
ए यो मैले भन्ने कुरा पनि त्यो सेम उहाँको जस्तै हो। कसैको पनि चरित्र हत्या गर्ने अधिकार विश्वमा कसैलाई पनि छैन।
कसैलाई पनि छैन,
यदि गर्नु नै छ भने त्यो सम्बन्धी हामीले गरेको रहेछौँ भने यदि लिएर आउनु जरुरी छ। दुई पक्ष बुझेर दुईजनाको के यथार्थ हो भने सत्य बुझेर मात्रै बाहिर ल्याइदिएको भए राम्रो हुन्थ्यो। व्यक्तिगत चरित्र हत्या गरेर त कसैले कसैले पाउँछ जस्तो मलाई लाग्दैन। तर मेरो एक धेरै नै नराम्रोसँग व्यक्तिगत चरित्र हत्या भएको छ, सारा विश्वले मलाई हेरेको छ, मेरो फ्यामिलीहरूले हेरेका छन् होइन, मेरो कारणले मेरो फ्यामिलीले पनि इज्जतमा धक्का गएको छ। यसको लागि पनि मैले सरकारसँग अनुरोध गर्छु कि सही सत्यको छानबिन होस्।
छानबिन होस्।
यस्ता मिडियाहरू तत्कालै बन्द गरिन् जुन मिडिया अत्यन्तै रूपमा गैर कानुनी ढङ्गले काम गरिरहेका छन्, कुन दर्ता छैन, यी मिडियाहरू, यी समाचारदाताहरू, यी यस्ता पत्रकारहरूलाई तत्कालै कारवाही गरियोस् भन्ने म मेरो व्यक्तिगत हिसाबबाट चाहन्छु।
चाहनुहुन्छ।
हजुर।
बाबाजी, अब हामी कार्यक्रम अन्तमा छौँ। जाँदा जाँदै अघि मैले पनि भनेको छु, एउटा सुमधुर गीत तपाईँलाई मनपर्ने कुनै पनि गायकको कपी गरे पनि हुन्छ तपाईँले, र एउटा गीत गाइदिनुहोस् र हामी कार्यक्रमलाई पटाक्षेप गर्छौँ।
हजुर ए हजुर। बम बम भोले बम बम भोले बम बम भोले बम बम भोले, जीवनको यात्रामा तिमीलाई नै रोज्छु म, मेरो मनको दिवारभित्र तिमीलाई नै रोज्छु म। अब यसमा छ माइक आफ्नो ठाउँमा गाइन्छ, यस्तै हो। साँझको जुनसँगै आउँछौ तिमी भनेर, साँझको जुनसँगै आउँछौ तिमी भनेर, टोलाइरहन्छु आकाशमा साँझको तारा गनेर, साँझको जुनसँगै आउँछौ तिमी भनेर।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर।
फेरि पनि यसै गरी कुनै बेला हामी यसरी अरू अरू जीवनका अन्य पाटाहरू पनि कुरा गर्नेछौँ र कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर
एकदम thank you so much.
हजुर। तपाईँहरू प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ र हामीलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले सायद हाम्रो केही रुचाइदिनु भएको छ र तपाईँहरूले हामीलाई मन पराइदिनु भएको छ। दर्शकबिनहरू जति पनि पूर्व मेची महाकाली प्राइम टेलिभिजन हेरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र नमस्कार छ मबाट।
हस् हस्, नमस्कार।
जय।
हस् त, नमस्कार।
हस् हस्।